दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता कमल ढकालसँग संवाद गर्दैछौँ। सरकारको 8 महिना पुरा भएको छ, तर सरकारको काम र गतिलाई चाहिँ नि हेर्ने हो भने सन्तोषजनक देखिएन, अझै भन्ने पर्दा नकारात्मक देखियो भने बहस हुन थालेको छ। विपक्षी दलका नेताहरूले त सरकारले काम गर्नै सकेन, सुशासन दिनै सकेन भन्ने प्रश्न आएको छ। तर स्वयं प्रधानमन्त्रीले के बोल्नु भएको छ भने योजनाबद्ध तरिकाले अघि बढ्नुपर्छ। हामी केही अब्बा फैलिएका छन्, ती अब्बालाई चिर्दै चाहिँ नि देशलाई सही ठाउँमा लानुको लागि हामी प्रतिबद्ध छौँ भन्ने उहाँले जवाब दिनुभएको छ। तर देशले किन गति लिन सकेन त भन्ने पाटोमा आज केही प्रश्न उठाउनेछौँ। सँगसँगै सदनमा कैयौँ विषयमा चाहिँ विषयहरू उठे पनि फेरि पनि पूर्व राजाकै विषयले चाहिँ प्राथमिकता बढी पाएको देखिन्छ। हेर्दाखेरि सदनमा चर्काचर्की भएको छ, बहसले तीव्रता पाएको छ। र अर्को समाचार के पनि आएको छ भने निराजन बम, जसले चाहिँ पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्षको चाहिँ नि तस्बिरलाई जलाएको विषयलाई लिएर निराजन बमलाई चाहिँ पक्राउ गरेको छ। यदि निराजन बमलाई पक्राउ गर्ने हो भने पूर्व लडाकु जसले पूर्व राजाको चाहिँ तस्बिर जलाएको थियो मङ्गल प्रजा भन्ने व्यक्तिलाई किन पक्राउ गरिएन? आजकै संवाद यसमा पनि जोड्नेछौँ। यदि गणतन्त्र लोकतन्त्र हो भने समान व्यवहार किन हुन सक्दैन? प्रहरीमाथि कुटपिट गर्नेलाई किन कारबाही हुँदैन देशमा? अनि फुटबल ग्राउन्डमा एमालेकै नेताहरूले चाहिँ नि दर्शकलाई कुट्दाखेरि त्यो विषयमा चाहिँ किन कारबाही भएन? लगायतका केही पाटोमा संवाद गर्छौँ। अहिले जुन खालको गणतन्त्रमाथिको चुनौती भन्ने चाहिँ विपक्षी दलहरू लगायत सत्ता पक्षमा देखेको तरङ्गको निकास के हो त? के अब राजा आउन थालेको नेपालमा, देशमा फेरि? यदि यो होइन भने यो जटिलता कसले निम्ति आएको त? यो समस्या किन आयो त? किन राजाप्रतिको चाहिँ सम्भावना बढ्दै गएको छ? या यो अब्बा मात्रै हो? लगायतका पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता कमल ढकाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद सुरुवात कहाँबाट गरौँ भने गलत गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ, सुशासन र सभ्यता र अनुशासनमा देश चल्नुपर्छ, त्यो नै विकासको मेरुदण्ड पनि हो। पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्षको चाहिँ नि तस्बिर जलाउने राप्रपाका युवा सङ्घका चाहिँ नि महासचिव निराजनलाई पक्राउ गर्दै गर्दाखेरि पूर्व राजाको चाहिँ एउटा प्रोग्राममा एउटा अन्तर्वार्तामा चाहिँ नि तस्बिर जलाउने पूर्व लडाकु मङ्गल सिंह प्रजालाई किन पक्राउ गरिएन? अब यतिमै रोकौँ कि योभन्दा थप प्रश्न आउँ? र कैयौँ पटक चाहिँ नि पृथ्वीनारायण शाहका तस्बिरमाथि थुक्ने जलाउने व्यक्तिलाई पटक पटक यही संवादमा कैयौँ नेताहरूलाई मैले प्रश्न गरेँ, उहाँहरूलाई कारबाही भएन, पक्राउ गरेन, जसको इतिहास नेपालको इतिहाससँग जोडिएको छ।
प्रथम प्रश्न।
तर पूर्व प्रधानमन्त्री प्रचण्डको चाहिँ तस्बिर जलाउँदाखेरि यो सरकार तत्काल कारबाही किन गर्यो? यो तपाईँहरूको बाध्यता हो या यो विभेद हो? कसरी बुझ्ने?
म माउन्टेन टेलिभिजनको यो माउन्टेन संवादमा तपाईँ लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समग्र जो टेलिभिजन हेरिराख्नु भएको छ यो रेकर्डेड टेलिभिजनमा चाहिँ म अन्तर्वार्ता दिइरहेको छु, सबैलाई म अभिवादन भन्न चाहन्छु। तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ कि गणतन्त्र प्राप्ति भइसकेपछि, लोकतन्त्र आइसकेपछि सबैलाई समान अधिकार हुनुपर्ने, प्रचण्डलाई चाहिँ प्रचण्डको चाहिँ एउटा पुत्ला जलाउँदा जसरी पक्राउ भयो त्योभन्दा अगाडि मङ्गल सिंहको चाहिँ किन पक्राउ भएन जसले राजाको तस्बिर चाहिँ जलाएका थिए भन्ने जुन तपाईँले चाहिँ एउटा प्रश्न खडा गर्नुभयो। अब म तपाईँलाई एउटा प्रश्न खडा गर्छु, आज हामी कुन ठाउँमा छौँ? हामी गणतन्त्र ल्याइसकेपछि गणतन्त्रका निश्चित मापदण्डहरू छन् कि छैनन्? गणतन्त्र भन्ने बित्तिकै यहाँ समावेशिता छ, यहाँ चाहिँ के भन्दा स्वतन्त्रता छ, यहाँ चाहिँ धर्म चाहिँ निरपेक्षता छ, सार्वभौमसत्ता सम्पन्न देश छ, राष्ट्र छ, राष्ट्रियता छ, यी सबै चिजहरू गणतन्त्रले दिएको छ। अब यो गणतन्त्र जो समानुपातिक प्रणालीमा छ, समावेशिताको प्रणालीमा छ, सबै मान्छेहरूलाई समान ढङ्गले अगाडि बढाइराख्नुपर्छ, समाजलाई सामाजिक तवरले अगाडि बढाउनुपर्छ भनेर जुन शासन चलिरहेको छ, यो अवस्थामा चाहिँ के भन्दा राजा फर्काउनुपर्छ भनेर हुलुजत गर्नेहरू ठिक छ। लोकतन्त्रले एउटा चाहिँ गणतन्त्रले यसै गरी उहाँलाई नारा लाउन दिने भनेर यो प्रजातन्त्र आएको, जो लोकतन्त्र आएको।
तर लोकतन्त्र आइरहँदा, गणतन्त्र आइरहँदा त्यही नै लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने खास अभियन्ताहरूलाई, राजनीतिज्ञहरूलाई, नेताहरूलाई किन गाली गर्नु पर्यो? गर्नु पर्यो गाली किन? लोकतन्त्रका निश्चित मापदण्डहरू छैनन्। मापदण्ड मिचेर कुनै एउटा व्यक्तिको बेइज्जत गर्ने, हुर्मत लिने अनि दिन दहाडै के प्रचण्ड यो देशका प्रधानमन्त्री हुन् अहिले, अनि जलाउनु पर्छ? केपी ओलीको चाहिँ पुतला दहन गरेर, पुतला जलाएर तपाईँको चाहिँ यहाँ राजा भित्रन सक्छन्? सम्भव छ? असम्भव। खेती गर्ने मान्छेहरूलाई अलिअलि कारबाही नगरिकन अब देश ठिक ठाउँमा आउँदैन। तपाईँले भनेको अर्को प्रश्न महत्त्वपूर्ण कुरा छ, किन मङ्गलसिंह प्रजालाई चाहिँ पक्राउ गरिएन त? तपाईँलाई भनिदिउँ, मङ्गलसिंह प्रजा होइन, अरू हजारौँ कति मान्छेहरूलाई पक्रिएन होला, तर उनीहरूको शहादत केमा थियो, उनीहरूको योगदान केमा थियो, उनीहरूले केमा योगदान दिएका थिए भन्दाखेरि यो देशमा अन्याय भएको छ, अत्याचार भएको छ, सामन्तहरूले निरङ्कुशता चलाएका छन्, त्यसो हुनाले त्यो निरङ्कुशताका विरुद्धमा आन्दोलन गरिरहँदाखेरि त्यसलाई धरपकड गर्ने, त्यसलाई निषेध गर्ने, त्यसलाई अन्त्य गर्ने जुन दुष्प्रयास भएको थियो, त्यस्ता दुष्प्रयास गर्ने मान्छेहरूका विरुद्धमा चाहिँ त्यसरी पुतला जलाएको थियो। तर त अहिले त होइन, कसैलाई बोल्न छुट छैन। यहाँ चाहिँ के भन्दा बोल्न त्यो रोक गरेको छ। हिजो पञ्चायतकालमा 4जना मान्छेहरू बसेर छलफल गर्दा चाहिँ सिधै पक्राउ गरिन्थ्यो। अहिले के प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउवाले थोडा पक्रिया छ। अस्ति मात्रै दसौँ हजार मान्छे त्यहाँ एयरपोर्ट अगाडि आएर उफ्रिया होइन, खोइ कसलाई पक्राइ भयो त? बरु सुरक्षा दियो नेपाल प्रहरीले, साइडमा चाहिँ सेनाहरू थियो होला, सायद सशस्त्रहरू थियो होला, सिआइबीहरू थियो होला, उहाँहरूले बरु चाहिँ के त सुरक्षा दिएर तपाईँको जो उहाँको चाहिँ नागार्जुन पुर्याउने अवधिसम्म चाहिँ सुरक्षा दिएको छ। अनि पोखरामा, नेपालगञ्जमा या कुनै ठाउँमा अनि व्यक्ति व्यक्तिको चाहिँ हुर्मत लिन मिल्छ?
यो विषय फरक होला, म थोरै प्रश्न
त्यसो हुनाले तपाईँलाई म भन्दैछु, अब म भन्दैछु, बोल्न दिनुहोस् न।
पार्छु म।
अब कुनै गणतन्त्रवादी नेताहरू, कुनै गणतन्त्रवादी कार्यकर्ताहरू, कुनै गणतन्त्रवादी शुभेच्छुक शुभचिन्तकहरूका विरुद्धमा कोही गलत ढङ्गले प्रस्तुत हुन्छ भने कसैलाई पनि छोड्नेवाला छैन, किनभने लोकतन्त्रको निश्चित मापदण्डहरू छन्।
यो लोकतन्त्र स्वतन्त्रता तपाईँले चुनौती दिने त कसैमाथि चाहिँ प्रहार गर्ने यो लोकतन्त्रको स्वतन्त्रता हुनै सक्दैन। तपाईँलाई थोरै म प्रश्न पार्छु, लोकतन्त्रको सुन्दरता भनेको के हो भने समान व्यवहार हो।
समान व्यवहार हो।
या के शक्तिमा छु सत्तामा छु भनेर चाहिँ कसैमाथि चाहिँ नि चुनौती दिने यो चाहिँ संवाद लोकतन्त्रको हुनै सक्दैन। तपाईँले प्रश्न पार्नु होला। म फेरि पनि जोड्दैछु, पृथ्वीनारायण शाहको चाहिँ तस्बिरमाथि थुक्ने र पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ तस्बिरलाई जलाउने तपाईँहरूसँग शक्ति छ र पहुँच छ र गणतन्त्रमा हामी छौँ भन्दैमा चाहिँ नि कोही यसको विरुद्धमा बोल्न चाहन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ लिएर तपाईँहरू पक्रिहाल्ने अनि पूर्व राजाको चाहिँ तस्बिर जलाउने मान्छेलाई कारवाही गर्नु पर्दैन भन्नु खोजे कि यदि समान व्यवहार भने त गणतन्त्रको समान व्यवहार त यही हो नि त भन्नु खोजे।
मैले अघि नै भने इभिडेन्सहरू के के हो त? लोकतन्त्र ल्याउनको लागि मैले अघि भनेको लोकतन्त्र प्राप्तिको लागि आन्दोलन
त्यसो तपाईँलाई जे पनि गर्नु मिल्ने त भन्नु खोजे, तपाईँलाई जे पनि गर्नु मिल्ने।
गरिरहँदा जति बेला तपाईँको चाहिँ मिडिया राम्रो चल्न दिएको स्थिति थिएन, मिडिया चल्न तपाईँको माउन्टेन टेलिभिजनमा वरिपरि सेना राखेर गर्ने त्यति बेला वाक स्वतन्त्रता थिएन।
त्यही भएर म तपाईँलाई सोध्दैछु, तपाईँहरू
सुन्नु न, वाक स्वतन्त्रता थिएन, बोल्न दिने अवस्था थिएन, निरङ्कुशता थियो, सामन्तवाद हाबी थियो, नोकरशाही तन्त्र हाबी थियो। त्यसका कारणले ती हाबी गराउने शासकहरूका विरुद्धमा लगाइएको त्यो चाहिँ के थियो भन्दाखेरि पुतला जलन थियो होला, नारा थियो होला।
म विगतको संवाद गरिरहेको छु, अहिलेको संवाद गरेर तपाईँलाई सोध्दैछु
तर अहिले हुँदाहुँदै होइन, वाक स्वतन्त्रता हुँदाहुँदै, प्रचार गर्ने स्वतन्त्रता हुँदाहुँदै, नारा लाउने स्वतन्त्रता हुँदाहुँदै छ नि त, हुँदाहुँदै किन मान्छेहरूको पुतला जलाउनु पर्यो? अनावश्यक किन चिन्ता काम गर्नु पर्यो, हरकत गर्नु पर्यो?
म यसैमा तपाईँलाई म सोध्दैछु, दुईटै घटना ठिक होइनन्, दुईटै घटना ठिक होइनन्।
नगरौँ भन्ने हो। यद्यपि लोकतन्त्रमा यद्यपि उसलाई पक्राउ नगर्दा पनि हुन्थ्यो होला।
म
अब के कारणले पक्रियो म त्यसमा जानकारी छैन, तर लोकतन्त्रका सीमा, लोकतन्त्रका चाहिँ मान्यता, मूल्य मान्यताहरूका विरुद्धमा कोही जान्छ भने अब राज्य चुप्प लागेर शान्त भएर बसिरहन सक्दैन।
फेरि तपाईँलाई म प्रश्न पार्छु, रातो पर्दा भन्नेमा इन्टरभ्यू दिएको छ, प्रजा भन्ने पूर्व लडाकु हुने आफूलाई घोषणा गरेका छन्, पूर्व लडाकु होलान्। फेरि तपाईँलाई हेर्न अनुरोध गर्न चाहन्छु, पूर्व राजाको तस्बिरमाथि जलाउँदै थुक्दै गरेको तपाईँले अन्तर्वार्ता फेरि पनि हेर्न सक्नुहुन्छ। कसैमाथि पनि अपमान गर्ने कसैलाई पनि अधिकार छैन, ताकि कोही पूर्व शासक होला कोही वर्तमान शासक होला, त्यो फरक पाटो हुन्, तर गणतन्त्र हो भने समान व्यवहार त हुनुपर्छ होला नि त। तपाईँले भन्नुभयो नि अघि त नि बोल्ने अधिकार छ, समान अधिकार छ भन्नुभयो,
व्यवहार मैले भने त समान व्यवहार छ, समान व्यवहार छ।
देखि त भन्नु खोजेँ तपाईँलाई यही त प्रश्न पार्दैछु।
तर असमानता चाहने, निरङ्कुशता ल्याउन चाहने, लोकतन्त्रलाई मास्न चाहने, अनि चाहिँ गणतन्त्र मास्न चाहने, धर्मनिरपेक्षता मास्न चाहने, एउटा लोकतान्त्रिक एउटा समावेशिता मास्न चाहने मान्छेहरूलाई तपाईँले त्यसै छोड्यो भने त त्यो मिलेन नि त।
त्यो प्रश्नै होइन, त्यो प्रश्नै होइन। तपाईँलाई मैले सोध्दा त्यो प्रश्नै होइन, त्यो अर्को पाटो हो।
त्यसै कारणले म भनिसकेँ, तर तपाईँको कुरा मैले बुझेँ, किन मङ्गल सिंह प्रजालाई कारवाही भएन र किन चाहिँ के अर्को नाम भन्नुभयो तपाईँले, निराजन बमलाई कारवाही भयो भन्ने तपाईँको एउटा चाहिँ गुनासो, एउटा एउटा उदाहरण तपाईँले दिनुभएको।
मैले यति मात्र सोध्दैछु, निराजन बमलाई कारबाही भयो, घटना एउटै छन्,
मैले भनिसकेँ नि त, एउटा निश्चित कालखण्ड थियो नि त, त्यो निश्चित कालखण्ड थियो।
निश्चित कालखण्ड पुरै गरिरहेको छ।
मङ्गल सिंह प्रजाले गरेको कालखण्ड चाहिँ निरङ्कुशताका विरुद्धमा थियो। तर सुन्नु,
तपाईँलाई वर्तमानको कुरा गर्दैछु म, वर्तमान दुईटै घटना वर्तमान अवस्थामा भएको घटना हुन्। म थोरै प्रश्न पार्छु,
त्यति बेलाका शासक थिए नि त, मैले भनेको त्यति बेला त्यो पनि उहाँले नगर्नु पर्थ्यो।
त्यो गर्न पाइन्छ तपाईँहरूलाई? तपाईँलाई छुट हो, छुट हो, तपाईँलाई त्यो गर्नु पाउँछ, तपाईँलाई त्यो अधिकार छ?
लोकतन्त्रमा विरोध गर्ने अभ्यासहरू चाहिँ स्वतन्त्रपूर्वक गर्न सकिन्छ। जस्तो बेलायतमा कुनै एउटा कुनामा गएर गर्न सकिन्छ, हाम्रै पनि यहाँ कहाँ छ नि, त्यहाँ गएर गर्न सकिने भयो। तर के भने त्यो नगर्दा हुन्थ्यो, तर चाहिँ पक्रियो।
ए तपाईँलाई त्यसो भए छुट भन्नु खोजेँ, तपाईँलाई छुट, तपाईँलाई गणतन्त्र, तपाईँलाई छुट हो।
यद्यपि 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 लोकतन्त्रवादीहरूलाई होइन, छुट छैन, गलत गर्यो भने उसलाई पनि पक्राउनुपर्छ।
त्यसो भए म यही त तपाईँलाई सोध्दैछु, गलत गर्ने मान्छेलाई किन पक्राउ भएन?
अब सरकारले गलत गरेको कति चाहिँ भनेको होला नि त, प्रहरीले निश्चित मापदण्ड तयार गरेको होला नि त, प्रजाले कति गल्ती गरे, निराजन बमले कति गल्ती गरे, कुन अवस्थामा चाहिँ उसलाई पक्राउ भयो भने यी फरक विषयहरू हुन्।
त्यही भएर तपाईँलाई म सोध्दैछु, गणतन्त्रवादीहरूलाई चाहिँ नि पक्राउ हुँदैन, यति मात्रै प्रश्न पारिदिनु नि। त्यसो भए गणतन्त्रवादीहरूलाई चाहिँ नि पक्राउ हुँदैन, उहाँलाई जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ, गाली गलौज अभद्र व्यवहार जे गरे नि हुन्छ।
हुन्छ होइन, गणतन्त्रवादीहरूले पनि अभद्र व्यवहार गर्नु हुँदैन, अशान्ति मचाउनु हुँदैन, गलत मनसायले अनियमित तरिकाले काम गर्नु हुँदैन, अराजकता मचाउनु हुँदैन।
यो संवादको कुनै पनि पक्ष विपक्ष होइन, यो संवाद यति मात्रै हो, गणतन्त्र बलियो हुनुको लागि सुशासनको आवश्यकता छ।
तर रियालिटी के हो भने यो वातावरण सिर्जना गरेको कसले भन्दा राजावादीहरूले हो कि होइन? ल तपाईँलाई म क्लियर गरिदिउँ है त। राजावादीहरूले यो अवस्था सिर्जना गरेका होइन। अब अझै राजावादीहरू यसै गरी अनावश्यक तरिकाले राज्यलाई चाहिँ के भन्दा दोहन गर्न खोज्छन् भने अब गणतन्त्रवादीहरू अझै सल्कने सम्भावना छ। किनभने कुनै पनि परिवर्तन, कुनै पनि क्रान्ति तपाईँको गफले भाषणले हुँदैन, एउटा निश्चित अवस्था सिर्जना हुन्छ। हिजो लोकतन्त्र आउने, गणतन्त्र आउने अवस्था एउटा थियो। एक त 10 वर्ष जनयुद्धमा गएको माओवादी एउटा सेफ ल्यान्डिङ खोजिरहेको अवस्था थियो। अर्को सात राजनीतिक दलका विरुद्धमा ज्ञानेन्द्रले चाहिँ जुन माघ 19 गते 2061 साल माघ 19 गते जुन एउटा नजरबन्दको स्थितिमा चाहिँ के भन्दाखेरि आफूले शासन लिएको स्थिति थियो र खास गरी ती शक्तिहरू एक ठाउँमा थिए र अन्तर्राष्ट्रिय शक्ति पनि एक ठाउँमा थियो।
पछिल्ला घटनाक्रम म थोरै बताउँछु है, पछिल्ला घटनाक्रम म थोरै बताउँछु।
त्यो शक्तिका कारणले परिवर्तन भयो।
तपाईँले यो कुरा भन्दै गर्दाखेरि म थोरै प्रश्न पार्छु है,
अबको परिवर्तन त सम्भव छैन नि। सुन्नु न, अब राजतन्त्र ल्याउन सम्भव छ, अन्त नजान्नु न तपाईँ।
त्यो राजतन्त्रको कुरै होइन।
अब राजतन्त्र ल्याउने, राजालाई पुनर्बहाली गर्ने सम्भावना छ, तपाईँलाई कस्तो लाग्छ?
म तपाईँलाई म सोध्दैछु,
ल तपाईँले भन्नु न, अन्त नजानु, लाग्छ कि लाग्दैन? लाग्दैन भने, यदि लाग्दैन भने किन चाहिँ तपाईँको वितरण नमचाउनु पर्यो?
तपाईँलाई एउटा कुरा प्रश्न पारौँ, यदि जनताले सुशासन पाउँदैन भने कुनै पनि चाहिँ सत्ता व्यवस्था कुनै पनि टिक्दैन।
वितरण नमचाउनु भएन,
यो चाहिँ तपाईँको प्रश्न हुनु। जनताले सकुन सन्तुष्टि सुशासन पाउँदैन भने कुनै पनि व्यवस्था बलियो हुँदैन। त्यो व्यवस्था बलियो हुन सुशासन चल्नुपर्छ। तपाईँहरूको पछिल्लो थोरै घटना जोड्छु है। केही दिन अगाडि मात्रै दाङमा चाहिँ नि एक वडा अध्यक्षले चाहिँ नि प्रधान अध्यापकलाई कुट्नुभयो, प्राङ्गणमै गएर, खासै कारबाही भएन।
कुट्नु त्यो कुट्नु हुँदैन।
थोरै प्रश्न पार्दैछु। त्यसपछि चाहिँ तपाईँलाई थाहा होला तनहुँमा पनि एमालेकै फेरि सबै पात्रहरू वडा अध्यक्षले एकजना सचिवलाई चाहिँ घाँटी नाकेर चाहिँ अस्पताल पुर्याउनु पर्यो। यो घटना पनि एमालेबाट भएको छ, खासै कारबाही भएन भने समाचार बाहिर आउनु थाल्यो, दबावमा पऱ्यो भनेर चाहिँ पनि समाचार आएको थियो।
होइन, आज बिहान मात्रै पोखरामा एकजनाले चाहिँ वडा अध्यक्ष काट्न तयारी गर्दै थियो, रडले हान्न तयारी गर्दै थियो।
थोरै थोरै अझै प्रश्न पारौँ, तपाईँहरू त सत्तामा हुनुहुन्छ नि त, भने तपाईँहरूले देखेका गल्तीहरू प्रश्न पार्दैछु म, सत्तामा भएको कारणले प्रश्न पार्दैछु। रङ्गशालामा चाहिँ भएको चाहिँ नि खेलमा चाहिँ नि दृश्य प्रष्टै देखिन्छ, दर्शकमाथि प्रहार भएको, मुक्का प्रहार भएको प्रष्टै देखिन्छ, कारवाही भएन। थोरै प्रश्न पार्नु, ठमेलमा चाहिँ प्रहरीमाथि चाहिँ नि एमालेकै विद्यार्थी सङ्गठनका नेताहरूले चाहिँ कुटै प्रहार गरे, तिनलाई पनि कारवाही भएन, एक दुई दिन चाहिँ पक्रा गऱ्यो, त्यसपछि छोडियो। भनेपछि तपाईँले गणतन्त्र ल्याएकै चाहिँ हिसाबले तपाईँलाई सबै कुरा छुट हुनुपर्ने भन्ने कुरा हो त भन्ने यो एउटा सुशासन भन्नु खोजे,
जो ल ल ल खगेन्द्रजी, जुन जुन तपाईँले दृष्टान्त प्रस्तुत गर्नुभयो होइन, जुन जुन दृष्टान्त प्रस्तुत गर्नुभयो, म आह्वान गर्न चाहन्छु को को पीडक हुनुहुन्छ, को को पीडित हुनुहुन्छ, पीडितले पीडकलाई मुद्दा दायर गर्नुहोस्।
सबैमा कारवाही भएको छ, अनि यसरी गणतन्त्र लोकतन्त्र बलियो हुन्छ त भन्नु खोजे यो चरित्रले।
सुन्नुहोस् सुन्नुहोस्, त्यही हो नि त प्रक्रिया त्यही हो नि त। अनि त्यसरी जानुहोस् र कारबाही उहाँहरूलाई हुन्छ। जसले गल्ती गरेको छ राज्यले छोड्दैन, कारबाही गर्छ।
तपाईँ यो भन्दा एकजना युवा सङ्घका नेताले
तर अर्को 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 सन्दर्भमा भन्छु, जस्तो रङ्गशालामा युवा सङ्घले केपी ओली कप खेलाइरहेको थियो, त्यो त युवा सङ्घको कार्यक्रम हो।
अरू मान्छे गएर केपी ओली मुर्दाबाद किन भन्नु पर्यो?
तपाईँले किन प्रवेश गराउनु भयो त्यहाँ?
होइन, केपी ओली मुर्दाबाद किन भन्नु पर्यो?
तपाईँले भन्नुपर्ने युवा सङ्घ बाहेक कोही पनि नआउनु भन्नुपर्ने तपाईँहरूले।
होइन, तपाईँ केपी ओली मुर्दाबाद किन भन्नु पर्यो?
ठिक छ, तपाईँले भन्नुपर्ने नि त, युवा सङ्घ बाहेक कोही पनि नआउनु भन्नुपर्ने होइन तपाईँहरूले।
केपी ओलीका विरुद्धमा किन उत्रन पर्यो?
त्यसो भए
जबकि उहाँ जानुभएको थियो खेल हेर्ने, राम्रो लागे ताली पिटेको, नराम्रो लागे निस्केर हिँड्ने भन्दा त्यसो हुनाले कसैले कसैका त्यही हो, कसैले कसैका आक्षेप लाउँदाखेरि, कसैले कसैको विरोध गर्दा अर्को विरोधी पनि त आउँछ।
लोकतन्त्र भने कसैप्रति आक्षेप
क्रिया भएपछि प्रतिक्रिया हुन्छ क्या।
कुट्न त पाइँदैन नि त भन्नु खोजेँ।
तपाईँले मलाई प्रश्न सुन्नु, तपाईँले मलाई प्रश्न सोधिरहेको हुनाले मैले उत्तर दिइरहेको छु, तपाईँको क्रियाले मैले प्रतिक्रिया गरिरहेको छु।
विरोध गर्ने अधिकार छ, कसैलाई कुट्न पाउने अधिकार छैन। तपाईँलाई यति मात्रै प्रश्न पार्छु तपाईँलाई।
भनेपछि त्यहाँ प्रतिक्रिया स्वरूप साथीहरूले भाइहरूले त्यसो गर्नुभयो, त्यो पनि गर्नु हुन्थेन, गर्नुभयो। तर के हो भने त्यो
तपाईँहरू यति प्रश्न हुनुहोस्, एमालेहरू यति प्रश्न हुनुहोस्, कसैको विरोध गर्न पाइन्छ, प्रश्न उठाउन पाइन्छ, यसको मतलब कसैमाथि मुक्का प्रहार गर्न पाइँदैन।
पाइन्छ
यो सबै प्रश्न
शालीनतापूर्वक, शालीनतापूर्वक, अनुशासनपूर्वक, सद्भावपूर्वक आलोचना गर्न चाहिँ पाइन्छ।
अभद्र भए पनि प्रहार गर्न पाइँदैन, अभद्र भए पनि प्रहार, यो एमालेको काम होइन नि त। तपाईँलाई प्रश्न, एमालेको काम होइन यो।
तर कुनै पनि सुन्नु, तपाईँ सुन्नु न, त्यो नेपाल प्रहरीको काम हो, नेपाल प्रहरीले पक्रोस् न, कसले गल्ती गरेको छ पक्रोस्, तर छुटाउने एमाले जाँदैन।
पक्राउ गर्ने, पक्रेर लाने एमालेको काम होइन, त्यो नेपाल प्रहरीको काम हो। अनि तपाईँले कुट्न पाइन्छ त भन्नु खोजे, तपाईँले कुट्न पाइन्छ त भन्नु खोजे।
गृहमन्त्री नेपाली काङ्ग्रेसको छ, सुन्नुहोस्।
फेरि तपाईँ तस्बिर हेर्नु होला, फेरि भिडियो हेर्नु होला, तपाईँका युवा सङ्घका नेताहरूले प्रहार गरेका छन्, त्यो प्रहार गर्न पाउँदैन।
त्यसो हुनाले होइन, मैले हेरेको छु, म सामाजिक सञ्जाल निकै राम्ररी चलाउने मान्छे, मलाई ज्ञान छ, मैले हेरेको छु। मैले अघि नै भनिसकेँ, कोही पीडित छु भन्ने लाग्छ भने पीडितले मुद्दा दायर गर्ने, उसलाई कारवाही गर्नतिर लाग्ने।
त्यो त सामाजिक संस्था बोलिरहेछ त, घटना बोलिरहेछ त, के भन्नुपर्छ यसमा?
यो अर्को उपाय केही छैन, अर्को उपाय केही छैन। उसले दायर नगरिसक्नु प्रक्रियामा आउनु पर्यो, विधिमा आउनु पर्यो नि।
तपाईँले कस्तो लोकतन्त्र बनाउन खोज्नु भयो भन्नु खोजेँ कि यस्तो लोकतन्त्र हुन्छ?
अनि मेरो चाहिँ होइन, लोकतन्त्रको सीमा हुन्छ भनिसकेँ त मैले, लोकतन्त्रको सीमा हुन्छ बुझ्दैन, विधि हुन्छ।
तपाईँले जसलाई पनि हात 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 हाल्न पाउने, कुट्न पाउने यो लोकतन्त्र हुन्छ?
लोकतन्त्र भनेकै लोकतन्त्रको सुन्दर पक्ष भनेकै विधि, पद्धति र सुशासनयुक्त हुन्छ, त्यही भएर लोकतन्त्र राम्रो हुन्छ।
त्यही त म तपाईँलाई सोध्दैछु, त्यो विधि पद्धतिभित्र पर्छ त?
अनि लोकतन्त्रले के भन्छ? अराजकता नमचाउ भन्छ, अफवाह नफैलाउ भन्छ, भ्रम नफैलाउ भन्छ।
एकजना युवा सङ्घ नेता आएर यहाँ सुन्नुहोस्,
अनि भ्रम फैलाउने, अफवाह मचाउने, गलत हरकतले चाहिँ के त काम गर्ने, मनसाय गलत राख्ने, दुराशायुक्त काम गर्ने, अनि एउटा व्यक्तिका विरुद्धमा प्रहार गरिराख्ने। केपी ओलीका जन्मदिनमा तपाईँको हार्दिक श्रद्धाञ्जली भनेर लेखे साथीहरूले, त्यो चाहिँ मिल्छ
अनि बोल्ने स्वतन्त्रता तपाईँले भन्नुभयो नि त, बोल्ने स्वतन्त्रता तपाईँले भन्नुभयो नि।
हो? अनि बोल्ने स्वतन्त्र, ए नमरेको मान्छेले मर्ने भने पनि स्वतन्त्रता हुन्छ कहीँ? श्रद्धाञ्जली भनेर लेखिदिने। त्यसो हुनाले हाम्रो समाज अलिकति गलत ढङ्गले भड्किरहेको छ, अलिकति गलत भड्किरहेको छ, गलत ढङ्गले।
ल ठिक छ, तपाईँलाई म ठिक छ त्यो माने मैले,
अब यी सबैलाई छोडिदिनु हो भने भोलि खगेन्द्र विष्टलाई पनि किन अन्तर्वार्ता कमल ढकालको लिस्ट, त्यो एमालेको कार्यकर्ता नेता पिटिन्छु भनेर तलतिर यो तलतिर थालो होइन, थालो भने के गर्नुहुन्छ?
तपाईँहरूको चरित्र हेर्नु, तपाईँहरूको शैली देखियो त, तपाईँहरूको शैली त देखियो त भने, तपाईँहरूको शैली देखियो त, देखियो त तपाईँहरूको शैली त।
रोक्ने, हामीले कुट्न लागेकै होइन। कुनै व्यक्तिले आक्रमण गर्यो होला, तर
कोही मान्छे केपी ओलीको विरुद्धमा बोल्यो भने तपाईँहरू त प्रहार गर्नु हुँदो रहेछ भने देखियो त।
ओलीका विरुद्ध बोल्न पाइन्छ, ओली मुर्दाबाद भन्न पाइन्छ, होइन सुन्नु पाइन्छ, तर त्यो रङ्गशाला भनेको एमालेको भातृ सङ्गठन, जनसङ्गठन, युवा सङ्घले गरेको कार्यक्रम गरेर घुसपैठ गरेर किन मुर्दाबाद भन्नु पर्यो?
रङ्गशालामा के भएको त नि त्यो घटना? तपाईँले पुलिसलाई जिम्मा लाउने हो नि त, पुलिसलाई बोलाउने हो, पुलिसले पक्रिने हो नि।
पुलिसले गर्नु पर्यो नि त काम, गरोस् नि त। पुलिस हामीले रोकेको छ त, नगर भने होइन भने चाहिँ आइजिपीलाई फोन गरेको छ हामीले, छैन नि त खगेन्द्रजी।
तपाईँहरूको दादागिरी होइन यो, दादागिरी होइन तपाईँहरूको।
त्यसो हुनाले तपाईँलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको अराजकता होइन भन्ने कुरा बुझ्नुपर्छ र हाम्रो मिडिया साथीहरूले त्यो कुरा लानुपर्छ।
अनि ठमेलमा, ल ठिक छ ठमेलमा चाहिँ बर्दी लागेको चाहिँ प्रहरीमाथि हात पात्ने को? एमाले होइन?
मैले भनिसकेँ, को को पीडक हो मुद्दा हाल्नु नि त।
यो गर्नु पाइन्छ? मुद्दा यसमा पनि मुद्दा हाल्नुपर्छ, देखिएको छैन घटनाक्रम बाहिर आएको छैन।
ल ए देखिएर हुन्छ, यहाँ सबै कुरा देखिएर हुन्छ। ए तपाईँ पीडक हुनुहुन्छ भने देखेको छ पक्रन भनेर हुन्छ, तपाईँले मुद्दा हाल्नु पर्दैन।
यहाँ सुन्नुहोस्, तपाईँका प्रधानमन्त्रीलाई गाली गलौज गर्दाखेरि यहाँबाट जापानमा गएर पनि तपाईँ पक्राउ गर्नु खोज्नु तपाईँहरूले।
हाम्रो नियमले के भन्छ? हाम्रो नियमले के भन्छ? अदालतले पुर्जी जारी नगरिकन कुनै मान्छेलाई इन्भेस्टिगेसन गर्न पाइँदैन, पक्रन पाइँदैन भन्ने छ कि छैन?
दिनदाडा कसै मान्छेलाई कुट्दैछन् मान्छेहरूले,
त्यसो हुनाले मैले भनेको के हो भने अराजकता मचाउनेहरूलाई अर्को मान्छे त्यसै गरी द्वन्द्व कसरी सिर्जना हुन्छ त भन्नु त?
एमालेबाट भएको होइन घटनाक्रम। एउटा सचिवको घाँटी नगिने को त?
सुन्नु, द्वन्द्व कसरी हुन्छ? सुन्नु न, यो विषय धेरै नजाउँ न, यो विषय धेरै नजाउँ।
सचिवको घाँटी नगिने को त? एमाले होइन?
मैले भनिसकेँ, जो जो पीडक हुनुहुन्छ, पीडकले अरे के अरे पीडित हुनुहुन्छ, पीडकलाई मुद्दा हाल्नुहोस्, चट्ट पक्राउनुहोस्, पक्राउन लाउनुहोस्, कारवाही हुन्छ।
तपाईँको आँखाले पनि देखिरहेछ, मेरो आँखाले पनि देखिरहेछ, यति चाहिँ नदेखे जस्तो किन तपाईँहरू? तपाईँको आँखाले पनि देखिरहेछ।
केपी ओलीले फोन गर्नुहुन्न, गृहमन्त्रीले फोन गर्नुहुन्न, पुरै प्रहरीलाई कारवाही गर्ने अधिकार छ। त्यो प्रधानमन्त्री अधिकार पनि छैन कारवाही गर्ने, सामान्य त्यो अधिकार रहँदैन। गृहमन्त्रीले पनि गर्ने होइन, प्रहरीले गर्ने हो। प्रहरीमा जानु, अदालतमा जानु, को को जानु जानु। तर के हो भने कसैले श्राद्ध गर्दैछ भने श्राद्ध गर्नु हुँदैन भनेर निमोठ्छ भने चाहिँ के पण्डितलाई ढुङ्गा मुढा गर्छ, चाहिँ कर्तालाई ढुङ्गा मुढा गर्छ भने उसलाई त्यसै चुप्प लाएर कोही बस्दैन। त्यस हुनाले त्यो युवा सङ्घको कार्यक्रम भनेको नितान्त नेकपा एमालेको कार्यक्रम हो।
अनि यो कसरी गणतन्त्र हुन्छ त? यो कसरी गणतन्त्र हुन्छ त?
नेकपा एमालेको कार्यकर्तामा गएर कुनै अर्को स्वचालित होइन, परिचालित, स्वचालित होइन, परिचालित मान्छेले गएर मुर्दाबाद भन्छ भने हाम्रा साथीहरू छोइदिए, त्यति मात्रै उहाँलाई कारवाही के भएको छैन?
ए तपाईँले गर्नु पाउँछ, तपाईँले गर्नु पनि पाउँछ, कुट्नु पनि पाउँछ।
पाइँदैन, पाइँदैन, उहाँले गर्नु पनि पाइँदैन, पाइँदैन, मैले भनिसकेँ।
यो गणतन्त्र कसरी हुनसक्छ त अनि?
त्यसो हुनाले विधिमा जानुहोस्, विधिमा जानुहोस्, मैले भनिसकेँ।
कारवाही भयो त हुनुहुन्छ, कारवाही भयो त भएन नि कारवाही।
मैले के भन्नु, म चाहिँ प्रहरी हो, म इन्भेस्टिगेटर होइन नि त।
यो जति गणतन्त्र भद्दा मजा के हुनसक्छ? यो जति गणतन्त्र भद्दा मजा के हुन्छ?
ममा
यो संवादमा आएर एकजना युवा सङ्घका नेताहरूले के भन्नुभयो थाहा छ तपाईँलाई? म प्रश्न पार्छु, हाम्रा चाहिँ प्रधानमन्त्री विरुद्धमा कोही बोल्छ भने हामी त्यत्तिकै छोड्दैनौँ भन्नुभयो।
भन्नुहोस्, छोड्दैन। एमाले काटेर कहाँ छोड्छन् त नि? गल्लो के होइन, ए होइन, छोड्दैन।
यो गणतन्त्र भनेको धम्की कसैमाथि?
केपीओले गरेका गल्तीका विरुद्धमा आन्दोलन गरौँ न, आएर बानेश्वरमा उफ्नु बुरुक बुरुक, माइतीघर मण्डलमा उफ्नु खुब बुरुक बुरुक, तर एमालेका कार्यक्रममा गएर अनि घुसपैठ गराउने अर्को तत्त्व छ नि त।
यसले सही ठाउँमा लान्छ गणतन्त्र? यसले सही ठाउँमा गणतन्त्र लान्छ? यो धम्की
राजावादी तत्त्वहरूले त्यो काम गरिरहेका छन्। अहिले नयाँ शक्ति हुँ भन्नेहरू त्यहाँ प्रस्तुत भइरहेका छन्।
जोसुकै होस्। यहाँ सुन्नुहोस्, तपाईँलाई म प्रश्न पार्छु, यो संवादमा तपाईँलाई के प्रश्न पारौँ भने
बालनका कार्यकर्ताहरू पठाएर त्यो कारबाही गरेको छ। अब तपाईँलाई भनौँ त, प्रधानमन्त्री जस्तो मान्छेका विरुद्धमा अनावश्यक ढङ्गले किन नाराबाजी गर्नु पर्यो? तपाईँ उत्तर दिनु त, किन दिनु गर्नु पर्यो त नाराबाजी? किन गर्नु पर्यो नाराबाजी? ल के किन त्यो भनेको एउटा त्यो मनोकुण्ठा छ नि, आक्रोश, पीडा, खान पाइन, लाउन पाइन, हिजोको मोजमस्ती गर्न पाइन भन्नेहरूको एउटा तत्त्व छ, त्यो तत्त्व लगाइदिन्छ।
तपाईँ नै जवाब दिनु, किन गर्दैछन्? ल प्रश्न किन गर्दैछन् प्रधानमन्त्री विरुद्धमा किन गर्दैछन्? तपाईँलाई प्रश्न पारौँ त, तपाईँलाई प्रश्न पारौँ, तपाईँलाई प्रश्न पारौँ, तपाईँ यसरी अरूलाई
साथीभाइहरू, हाम्रै युवाहरू कुरा बुझ्नुहुन्न, ब्राक ब्राक उफ्राउनुहुन्छ, त्यसका कारणले यस्तो भइरहेको छ। त्यसो हुनाले अब के हो भने अब चाहिँ सुशासनलाई अझै मजबुत गर्ने, थप सशक्त बनाउने गर्नुपर्छ। त्यो सशक्त बनाउनको लागि अराजकहरूका भिडलाई नियन्त्रणमा लिनैपर्छ।
सम्भव छ तपाईँहरूले? सम्भव छ?
अराजकहरूलाई सम्भव छ, किन छैन? सरकार छ, अदालत छ, व्यवस्थापिका छ, न्यायपालिका छ, प्रहरी छ, चाहिँ के भन्दा सारा सिआइबी छ, किन छैन?
तपाईँहरू हुन सचिने? तपाईँहरू हुन सचिने? यति कुरा थोरै व्याख्या गर्छु है, थोरै व्याख्या गर्छु,
सम्भव छ। अब भनिसकेँ। अब फेरि म यहीँ नेकपा एमालेको कार्यकर्ता हुँ, म नेता होइन, नेकपा एमालेको कार्यकर्ता हुँ। नेकपा एमालेको कार्यकर्ता हुनाका नाताले कुनै पनि गणतन्त्रवादी नेताहरूका विरुद्धमा राजावादीहरू घुसपैठ गरे भने अब नेकपा एमालेका कार्यकर्ताहरूले कुनै पनि हालतमा दही जमाएर आँखा चिम्लेर बस्नेवाला छैनन्, किनभने गणतन्त्रमाथि प्रहार भइरहेको छ। गणतन्त्रमाथि प्रहार गर्नेहरूलाई हामी पनि प्रहार गर्छौँ। ल, यति कुरा मैले ग्यारेन्टी गरिदिएँ।
थोरै प्रश्न पारौँ,
तर यो भनेको के हो?
म थोरै प्रश्न पार्छु, त्यसपछि जवाब दिनु, फेरि जवाब थोरै प्रश्न पार्छु, थोरै प्रश्न पार्छु, तपाईँले जवाब दिनु होला यसको।
कसैले गलत क्रियाकलाप गर्यो भने भन्दैछु म फेरि यो बुझ्नु, कसैले गलत क्रियाकलाप गर्यो भने हामी छोड्ने पक्षमा छैनौँ।
हरेक कार्यक्रममा सामाजिक सञ्जालमा यत्रतत्र हेर्ने भने पूर्व प्रधानमन्त्री भनौँ वर्तमान प्रधानमन्त्रीमाथि गाली गलोच, यहाँ होइन अमेरिका जाँदा पनि छोडेन। थोरै प्रश्न पार्नु, फेरि जवाब दिनु होला, तपाईँले पनि जवाब दिने हो, तपाईँ नै यो संवादमा हुनुहुन्छ। गाली गलोच हरेक ठाउँमा, अनि प्रधानमन्त्रीमाथिका कैयौँ आक्षेपहरू आरोपहरू लगायत अन्तर्राष्ट्रिय चाहिँ फुटबल ग्राउन्डमा पनि तथा नाम गाली गलोच, होलीको पर्वमा पनि गाली गलोच प्रधानमन्त्रीमाथि। यति किन हुँदैछन्? तपाईँहरूले समीक्षा गर्नु पर्दैन?
एउटा
अहिले पनि छातीमा हात राखेर तपाईँहरूले समीक्षा गर्नु किन यस्तो हुँदैन? तपाईँहरूले समीक्षा अरूमाथि क्वेसन उठाउँदै गर्दाखेरि कहीँ हामी बिग्रिनु भने तपाईँले समीक्षा गर्नु पर्दैन?
अहिले
कसैले चुनौती दिनु, तपाईँहरूले यो पनि ख्याल गर्नुपर्छ कि बङ्गलादेशमा त्यसै घटना घटेको होइन।
हामी
यदि तपाईँहरूको यो अहङ्कार र चाहिँ यदि चाहिँ तपाईँहरू चाहिँ यसरी तम्सेर जानुहुन्छ भने हिजो राजतन्त्र जसरी ढल्यो नि, तपाईँहरूको त्यो पतनको बाटो होला नि त भन्नु खोजेँ। तपाईँहरू जति हाँस्दै हुनुहुन्छ, यो मजाक रूपमा लिँदै हुनुहुन्छ नि सामान्य घटनाक्रमहरू,
यो असम्भव। तपाईँलाई एउटा उदाहरण दिन्छु है म। ल, फलेको वृक्षमा नि सबैले ढुङ्गा हान्छन् कि। हाम्रो गाउँमा दुईवटा सुन्तलाका बोट थिए, एउटा सुन्तला बोट नफलेको, सुन्नु सुन्नु, एउटा सुन्तला नफलेको, एउटा फलेको।
त्यही त जनताले के पायो त भन्नु खोजेँ, जनताले के पायो त?
त्यो नफलेको जिङ्ग्रिङ्ग थियो, त्यसलाई कसैले आँखै ल्याउँदैन थियो, फलेको बोटमा डङ डङ ढुङ्गा हान्थ्यो क्या। अहिले नेकपा एमाले शक्तिशाली छ।
त्यसको आधार के त? के को आधारमा?
यो एसियामा सबैभन्दा राम्रो सङ्गठन भएको पार्टी, दक्षिण एसियामा मात्रै होइन, एसिया क्षेत्रमै सबैभन्दा शालीन, भद्र, अनुशासित सङ्गठन छ।
कामको आधारमा भन्नु न, देश बनाएको आधारमा भन्नु न, देश केले बनाएको छ?
अब म भन्दैछु त, अब भन्छु त, सुन्नुहोस् न, म 5 मिनट इन्डेक्ससहित भनिदिन्छु।
देश बनाएको छ आज?
के का आधारमा तपाईँले चाहिँ गणतन्त्र ठिक, के का आधारमा चाहिँ राजतन्त्र ठिक भन्नुहुन्छ?
राजतन्त्रको हामीले कुरै निकालेको छैन।
सुन्नु, अब गणतन्त्र हिजोको व्यवस्थाभन्दा झन् सशक्त बन्दै आएको अवस्था छ।
गणतन्त्र के आधारमा तपाईँ एमाले के आधारमा ठिक भन्नु खोजे मात्रै हो। ल आधार बताउनुहोस्, प्रश्न आधार बताउनुहोस्,
आधार बताइदिउँ, हिजोको तपाईँको पञ्चायतकालकै कुरा गरिदिउँ। हामी त गणतन्त्रवादीको, म त गणतन्त्रको बहस गर्दैछु, म त एमाले मात्रै होइन हो।
सब प्रश्न पार्नुहोस्, सब प्रश्न पार्नु न, गणतन्त्रै बहस गर्नुहोस्, प्रश्न पार्नु न।
हिजो तपाईँको 250 लामो वर्ष लामो शासन चलाउने राजाहरूको जिडिपी हेर्नुहुन्छ, 250को आखिरी कालमा, पञ्चायतको आखिरी कालमा 3 खर्ब बजेट थियो, 3 खर्ब 63 अरब बजेट थियो जिडिपी, ग्रास्त उत्पादन थियो, त्यो अवस्था थियो। जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि त्यो यति ह्वात्तै बढ्यो कि 54 अर्बभन्दा माथि पुग्यो, तर 54 खर्बभन्दा माथि पुग्यो। भनेको 49 अर्बले चाहिँ के भन्दाखेरि जिडिपी बढेको छ। यो के काम नभएर बढेको हो? जिडिपी त्यसै बढ्छ?
काम भएको छैन, विकास भएको छैन, बढो। एक। दोस्रो तपाईँको चाहिँ औसत आयु हेर्नुहोस् त, औसत आयु बढेको छ कि छैन अहिले? त्यति बेला 54 वर्ष थियो, अहिले 76 वर्ष पुग्यो। कति वर्षले बढ्यो भन्नुहोस् त, आयु बढेको छ कि छैन? हिजो सडक सञ्जाल तपाईँको 7,000 थियो, अहिले 81,000 पुग्यो, यो बढेको छ कि छैन हेर्नुहोस् है। अब तपाईँको हिजो चाहिँ एउटा प्रति व्यक्ति आय चाहिँ 200 अमेरिकी 281 कति अमेरिकी डलर थियो, अहिले तपाईँको लगभग 1400 अमेरिकी डलर पुग्यो प्रति व्यक्ति आय। त्यो चाहिँ नभएको हो।
म प्रश्न
हिजो 54 चाहिँ प्रतिशत साक्षरता दर थियो, अहिले चाहिँ 71% पुग्यो। हिजो खानेपानीको अवस्था 33-34% थियो, अहिले चाहिँ 94% खानेपानी पाइरहेका अवस्था छ। हिजो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ 7,000 8,000 मात्रै चाहिँ के भन्छ स्वास्थ्य संस्था थिए, अहिले 1,000 थियो भने अहिले 7,000 8,000 पुगिसकेको अवस्था छ। त्यो चाहिँ भएको होइन। हिजो 71,000 टेलिफोन सेट थिए, अहिले चाहिँ 3 करोड भन्दा माथि सिम कार्ड मात्रै वितरण भएको छ। टेलिफोनका कुरा छोडिदिनुहोस्।
यसमा थोरै म जवाब दिउँ, प्रश्न पारिदिन्छु नि।
सुन्नु अब भन्दैछु त, हिजो तपाईँको 12-13वटा कतिवटा चाहिँ टेलिभिजन थियो होला राजाकालको आखिरी कालमा, अहिले तपाईँको सयौँ छन्, कति युट्युब छन्, कति चाहिँ म्यागजिनहरू छन्, कति अनलाइन छन्। यो बाबा यो चाहिँ नभएको हो। अनि भएको चाहिँ देख्दै नदेख्ने होइन, सुन्नुहोस्, भएको चाहिँ देख्दै नदेख्ने अनि भएन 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 भनेर हुन्छ।
तपाईँलाई बहादुर मान्नुपर्छ, तपाईँहरूलाई बहादुर मान्नुपर्छ। म थोरै प्रश्न पारौँ, अब जवाब दिनु, म थोरै प्रश्न पारिदिन्छु। अघि तपाईँले 3 खर्बको जिडिपी भन्नुभयो पूर्वकालमा भनौँ, तपाईँले घोषणा गरेको ठिक छ, त्यो मानौँ।
हजुर, पञ्चायतको आखिरी कालमा हो। अनि 54 खर्ब अहिले पुगेको छ।
प्रश्न पार्न त मलाई अब तपाईँले जवाब दिनुभयो नि, तपाईँले थोरै म यसमा व्याख्या गरिदिन्छु, त्यसपछि जवाब दिनु होला। त्यतिखेर 3 खर्ब भनेको अहिलेको तुलना एउटै एउटै हुन्छ, किनकि त्यतिखेर 10 रुपियाँ केजी भन्दा पनि सस्तो चामल पर्थ्यो। अहिले हेर्ने बजारमा भनेपछि अहिले मूल्यको क्रय शक्ति त घट्या छ नि त। यो त प्रश्न पनि तपाईँहरूले हिजो कुरा तुलना गर्दाखेरि 54 खर्ब, थोरै प्रश्न पार्न 54 खर्ब भन्दै गर्दाखेरि कि हिजो पनि 100 रुपियाँ केजी चामल थियो, आजको जुन तुलना तपाईँले गर्दै हुनुहुन्छ त्यसै तुलना गरेर चाहिँ नि त्यसको साध्य हुँदैन। हिजोको मूल्यको र अहिलेको मूल्यमा फरक छ।
भने साध्य चाहिँ कसरी हुन्छ त?
तपाईँलाई एउटा प्रश्न, हिजो 100 रुपियाँ हुने मान्छे गाउँमा धनी हुन्थ्यो, अहिले 100 रुपियाँ हुँदा मान्छे धनी हुन्छ? यो त्यो तुलना गर्दाखेरि थोरै अर्को प्रश्न पारौँ। तपाईँले धेरै व्याख्या गर्नुभयो, आज जीवनस्तर बढेको छ, हो जीवनस्तर बढायो, म थोरै प्रश्न पार्न दिनु, प्रश्न पार्न दिनुहोस्, प्रश्न पार्न दिनुहोस्, मलाई प्रश्न पार्न दिनु, त्यसपछि जवाब दिनु।
छ नि। हिजो 49% गरिबी थियो, अहिले 15% झरेको छ खगेन्द्रजी। हिजो 49, 100मा 49 जना गरिब थिए, आज 15 जना छन्, घटे घटै छ त।
कमलजी तपाईँलाई म भन्दैछु, मलाई प्रश्न पार्न त्यसपछि जवाब दिनु होला, प्रश्न पार्न दिनु त्यसपछि जवाब दिनु होला। अहिले लगभग 60 देखि 70 लाख युवाहरू कहाँ छन्? विदेशमा छन्, विदेशमा छन्। त्यसलाई क्यालकुलेसन गर्ने हो भने एउटा घरको एकजना मान्छे विदेशमा छ।
जाओस् न।
त्यो विदेशबाट पैसा पठाउन सदनमा एकजना चाहिँ सांसदले के बोल्दै हुनुहुन्छ, यो देशमा चाहिने 16 खर्ब चाहिँ रेमिटान्स भित्रिँदो रहेछ। त्यो रेमिटान्स हाम्रो चाहिँ विभिन्न उद्योग भएर अनुसन्धान भएर काम गरेर चाहिँ होइन कि विदेशबाट आएर विदेशबाट हाम्रा नेपाली विदेशमा गएर अर्काका देशमा चाहिँ गएर काम गरेर चाहिँ यहाँ आउँदो रहेछ रेमिटान्स, अनि त्यसले हामी देश चलाउँदो रहेछौँ। त्यही पैसाले चाहिँ हाम्रो चाहिँ जीवनस्तर बढाएर रहेछ, ताकि हामीले गरेको कामले हाम्रा उद्योग बिजनेस अनुसन्धान लगायतका कामले होइन कि हाम्रै युवाहरूलाई चाहिँ विदेश धपाएर युक्रेनको युद्धमा लडाएर कैयौँ चाहिँ जन्जिरमा फसाएर चाहिँ आएको पैसाले हाम्रो जीवनस्तर बढायो। तपाईँहरूले यो ख्याल गर्नुभएको छ? थोरै अझै प्रश्न पार्नु दिनुहोस्। कैयौँ चाहिँ दुबईमा काम गर्ने मान्छेहरू अहिले के देखेको छ तपाईँलाई थाहा छ? अत्याधिक घन्टा काम गरेर युवाहरू चाहिँ मृगौला समस्या फेल भएको समस्या आउँदैछ। यसमा तपाईँहरूको अनुसन्धान छ कहीँनिर? तपाईँहरूले छलफल गर्नुभएको छ? तपाईँहरूले गरेका काम देखाउँ। झापाको भ्यू टावर अल्पत्र, पोखरा विमानस्थल अल्पत्र, भैरवा विमानस्थल अल्पत्र, कैयौँ तपाईँहरूले बनाएका डाँडामा बनाएका भ्यू टावर सबै अल्पत्र छन्। तपाईँहरू कतिवटा उद्योग, मलाई प्रश्न पार्न 75 जिल्लामा एउटा उद्योग पनि छैन, एक एक प्रति जिल्लामा एउटा एउटा उद्योग छन्, अनुसन्धान केन्द्र छन्।
यो
कति काम गर्नुभएको छ? कति निर्यातको तथ्याङ्क हेर्ने हो भने 90 अर्ब निर्यात भएको छ। पछिल्लो 3-4 महिनाको चाहिँ हेर्ने हो भने 3 खर्ब आयात भएको छ। तुलना गर्न मिल्छ?
अब खास समस्या भनेको के हो भने बेरोजगारी समस्या थियो।
अनि कारण तपाईँहरूको कारणले गर्दाखेरि बढ्यो त भन्नु खोजेँ कि
सुन्नु अब सुन्नु म भनिदिन्छु। अब तपाईँले भने जस्तो यो भएन त्यो भएन, विदेश गए युवाहरू 70-80 लाख कति गए, अब कारण खोजिरहेको छौँ त।
कारण खोज्नु पऱ्यो नि, के कारणले भयो भने कारण त खोज्नु पऱ्यो नि त।
अब सबैभन्दा पहिलो चेत भनेको जनतामा आउनु पर्यो, युवामा आउनु पर्यो। एक कसैले रोक्न सक्ने स्थिति छैन।
तपाईँले गलत इन्फर्मेसन दिँदै हुनुहुन्थ्यो नि आम जनतालाई, जीवनस्तर बढ्यो तपाईँहरूको कारणले होइन नि त भन्नु खोज्या,
आफ्नो सुन्नु, कसरी गलत त्यो गलत होइन। मैले जे जे डेटा प्रस्तुत गरेँ त्यो गलत होइन। तपाईँले तथ्याङ्कसहित प्रमाणसहित कसको कारणले हो त?
तपाईँहरूको कारणले होइन नि, गणतन्त्रको कारणले होइन। नेपाली विदेशमा गएका छन्, अर्को देशमा काम गर्छन्, हाम्रो कारणले होइन नि।
होइन ए बाबा, अनि विदेशमा रोजगार जान पाउँदैन।
जापानले भन्नु मिल्यो, अमेरिकाले भन्नु मिल्छ यो कुरा, हामीले भन्नु मिल्दैन।
हामी खुल्ला अर्थतन्त्रमा छ कि छैनौँ? हामी पुँजीवादी अर्थतन्त्रमा छ कि छैनौँ?
ल हाम्रो निर्यात के त?
अहिले ल
ल प्रश्न गर्नु, हाम्रो निर्यात कति हुन्छ? हाम्रो निर्यात घाटामा छैन। हाम्रो निर्यात 26.5 खर्ब ऋण छ हामीसँग, 26.5 खर्ब ऋण छ हामीसँग।
निर्यात कम छ। हामी त खर्बौँको खाद्यान्न मात्र आयात गर्दैछौँ। मलाई 3 खर्बभन्दा माथिको त हामी खाद्यान्न आयात गर्छौँ, मलाई थाहा छ।
टेलिफोन यो देशमा बन्या हो, टेलिफोन यो देशमा बन्या हो, चामल
11 खर्बभन्दा माथि चाहिँ वस्तु नै आयात गर्दैछौँ, त्यो पनि मलाई जानकारी छ। तर के हो भने विकासै भएन, कामै भएन भन्नेतिर नजाउँ भनेको एक।
जापान, कोरिया कहाँ पुग्यो?
अब दोस्रो कुरा के हो भने मान्छेका आवश्यकताहरू सुन्नु, म जानु अरू कहाँ पुगीतिर नजानु क्या।
हामीसँगको देश कोरिया कहाँ पुग्यो? बङ्गलादेश कहाँ पुग्यो?
अरू कहाँतिर पुगेन, हामी कहाँ छौँ भन्नेतिर जाने र हामी कहाँ जाने?
भुटान कहाँ पुग्यो? भुटान हामी त माथि गइसक्यो।
भुटान कहाँ पुग्यो, सिङ्गापुर कहाँ पुग्यो, थाइल्यान्ड कहाँ पुग्यो, चाहिँ के अरे जापान कहाँ पुग्यो, चाहिँ के अरे बेलायत कहाँ पुग्यो, जापान। पहिलाको विकास क्रम हेर्नु नि त, ती उनीहरू कहाँ माथि थिए, हामी त धेरै पछि छौँ नि त्यसमा त।
हिजो 20 वर्ष पहिला तपाईँ पनि यङ हुनुहुन्थ्यो, जवान हुनुहुन्थ्यो तपाईँ पनि।
त्यसो हुनाले त्यसो भए हिजो म एउटा मेरै साथी चाहिँ एउटा चाहिँ 3 करोडको गाडी चढ्छ, म किन चढिनँ भनेर हुँदैन त, आफ्नो काम गर्नु परेन, श्रम गर्नु परेन।
यो सामान्य प्रक्रिया हो के हो।
अनि हाम्रा युवाहरू श्रम नगर्ने, श्रम नगर्ने, अनि सबै विदेश पलायन हुने, अनि विदेशमा जाने र यहाँको सरकारको विरोध गर्ने, राज्यको विरोध गर्ने, देश प्रेम नदेखाउने, अनि सारा सरकारले मात्रै गर्छ।
जनताले के खोज्या भने, जनताले के खोज्या भने
जनताले अब यति चाहिँ सत्य के हो भने युवाहरूलाई आफ्नो चाहिँ के भने गाउँमा फिर्काउने हिसाबले, देशमा फर्काउने हिसाबले कार्यक्रम ल्याउनु पर्यो।
के गर्नु भएको छ ल प्रश्न पार्नु न।
त्यो कृषिमा रूपान्तरण गरौँ, कृषि क्रान्ति गर्नु पर्यो।
20 वर्षमा के के गर्नुभयो त?
कृषि क्रान्ति भनेको के हो, कसरी आउँछ भन्दाखेरि अब प्रत्येक गाउँ र टोलहरूलाई, बस्तीहरूलाई, बाँझा जग्गाहरूलाई त्यहाँ टिम टिम बनाएर, समूह समूह बनाएर उत्पादनमा लगाउने, त्यहाँको उत्पादन सामग्री स्थानीय सरकारले किनिदिने, मार्केटिङ गरिदिने गरिकन अब चाहिँ सारा उत्पादन क्षेत्रमा युवाहरूलाई लाग्नुपर्छ। त्यो एक महत्त्वपूर्ण कार्यक्रम त हुनसक्छ, गर्नु पर्यो त, गर्नु पर्यो, गर्नुपर्छ, गर्छ सरकारले, आउँछ।
लगाइहाल्नु तपाईँहरूले, त्यो पनि लगाउनु भएको छ तपाईँहरूले। प्रश्न पार्नु यसमा। रामनाथ अधिकारीले भनेको कुरा, रामनाथ अधिकारीले भनेको प्रश्न पारौँ, यसैमा बोलेँ मैले।
सुन्नु म भन्दैछु, अनि म भन्दैछु, अनि युवाहरू पनि न्यु खोजेर अमेरिका जाने मान्छे पैसा नभएर गएको खैन्द्रजी, अस्ट्रेलिया जाने एउटा युवा युवतीहरू तपाईँको पैसा नभएर गएको अरबमा जाने चाहिँ हुनसक्छ, गरिब भएर आवश्यकताको आधारमा बाध्यताले गएको हुनसक्छ। 45 लाख 50 लाख पढ्ने नाममा अमेरिकामा पैसा तिर्ने, अमेरिकामा बस्ने दास बन्ने, अस्ट्रेलिया बस्ने दास बन्ने, नेपालमा त 45 लाख लगानी गरौँ नि त ल, हिम्मत छ यहाँका मान्छेहरूले। अनिखेर सरकारले गरेन, गणतन्त्रवादीहरूले गरेन, यहाँ भएन त्यहाँ भएन, ऊ भएन ऊ भएन भनेर चाहिँ डढेलो सल्काउने अनि देशका विरुद्धमा लाग्ने।
कृषिको सोधेँ, कृषिमा सोधेँ मैले, कृषिमा सोधेँ मैले,
यो भनेको मैले भनिसकेँ, यो गलत कामका विरुद्धमा सरकार लाग्नुपर्छ। कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम ल्याउनुपर्छ, युवा मैत्री ल्याउनुपर्छ, कृषि मैत्री ल्याउनुपर्छ, पर्यटन मैत्री ल्याउनुपर्छ, शैक्षिक मैत्री ल्याउनुपर्छ। यी सबै चिजहरूमा सुधार गर्नुपर्छ। सुधार मात्र होइन, परिवर्तन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, सारा मान्छेहरूलाई चाहिँ गोलबद्ध गर्नुपर्छ, राष्ट्रिय उत्पादन वृद्धि गर्नुपर्छ भन्ने कुरा हामी सहमत छौँ।
कृषिमै सोधेँ मैले,
तर के हो भने आफू बाहिर जाने अनि बाहिरबाट टेलिफोन गर्ने, सामाजिक सञ्जालमा हालिदिने, अनि त्यसलाई झन् वितण्डातिर लाने, द्वन्द्वतिर फसाउने चिजका विरुद्धमा अब गणतन्त्रवादीहरू एक ठाउँमा हुन्छन्।
कृषिमै तपाईँलाई सोधेँ मैले, कृषिमा सोध्छु है,
त्यसमा नेकपा एमाले पहल कदमी गर्छ र चाहिँ के भन्दाखेरि नेतृत्वदायी भूमिका निर्वाह गर्छ।
ठिक छ। मैले कृषिमा सोधेँ, तपाईँले भन्नुभयो नि त कृषिमा हामीले चाहिँ अब परिवर्तन ल्याउनुपर्छ, हामीले काम गरिरहेका छौँ। तपाईँले जवाब दिँदै गर्दाखेरि तपाईँकै मन्त्रीको जवाब हो है फेरि यो रामनाथ अधिकारीले बोलेको संवाद।
अधिकारीजीको जवाफ
5 वर्षमा चाहिँ नि 7 अर्ब कृषि अनुदान गएको रहेछ। फेरि यो मन्त्री बोलेको कुरा है, तपाईँहरूको काम गर्ने तरिका हेरौँ, प्रश्न पार्छु म, त्यसपछि जवाब दिनु होला। उनले के भनेका छन् भने 1 अर्ब मात्रै किसानले पाएका छन्, त्योभन्दा बाहेक 6 अर्ब 7 अर्बमध्ये 6 अर्ब चाहिँ नि गैर किसानले पाए, जो किसानै थिएनन्, जसले चाहिँ फ्रड गरे, छल गरे भने भन्दै गर्दाखेरि तपाईँहरूको काम गरे यही होइन। अनि तपाईँले भन्नुभयो नि त कृषिमा उत्पादन गरौँ, व्यवसाय गरौँ, यो गरौँ त्यो गरौँ, तपाईँहरू योजना कहाँ छन् त ल हेर्नु त।
यो केही म यसो भन्छु, यो तपाईँले भनेको कुरामा सबै सत्यता छैन।
रामनाथ अधिकारीले गलत भने त्यसो भए
रामनाथ अधिकारीले के भने म जान्दिनँ, म भन्छु नि त, अनि म पनि जान्छु नि त होइन।
मैले बोलेको कुरा होइन, म तपाईँले फेरि प्रश्न, रामनाथ अधिकारीले बोलेको कुरा हो यो, कृषि मन्त्री।
रामनाथ अधिकारीले भन्दा त तथ्य हुन्छ, सत्य हुँदैन नि त। उहाँ हेर्नु पऱ्यो नि त लु होइन।
त्यसो भए कारवाही गर्नु नि, त्यसो भए तपाईँहरू झुट बोल्नु मिल्छ मन्त्रीले?
प्रधानमन्त्री के अरे कृषि मन्त्रीले सबै मान्छे फ्रड दिएको भने कारवाही गर्दा भइगयो त नि, किन बाहिर बोल्नु पऱ्यो?
मन्त्रीले झुट बोल्नु मिल्छ? जनताले ठग्नु मिल्छ? तपाईँले सोध्यो त्यही भएर भने मन्त्रीले गलत बोले उहाँलाई गलत गर्नु मिल्छ?
त्यसो हुनाले सबै फ्रड छैन, तर के हो भने केही प्रतिशत मान्छेहरूले झोलामा फर्म बोकेर पैसा लगेको कुरा चाहिँ फेरि सत्य हो, तर 100% होइन।
यो त सत्य हो नि।
त्यस्ता मान्छेहरूलाई अख्तियारले कारवाही गर्नु पर्यो, नियमन निकायले नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
अनि जनता चुप बसिदिनु पर्ने,
त्यो हाम्रा चाहिँ संयन्त्रहरूलाई अलिक सुचारू बनाउनु पर्यो, गतिवान बनाउनु पर्यो, सशक्त बनाउनु पर्यो, होइन, शक्तिशाली बनाउनु पर्यो, बलियो बनाउनु पर्यो र गलत गर्नेहरूलाई कारवाही गर्नु पर्यो। तपाईँले भन्नु न्याय, समानता, होइन, यी चाहिँ कुराहरू लोकतन्त्रका सुन्दर पक्षहरू हुन्। कसैले कसैमाथि अन्याय गर्नु भएन, अत्याचार गर्नु भएन, गलत दृष्टिले हेर्नु भएन, गलत मनसायले बोल्नु गर्नु भएन। तर के हो भने गलत गर्नेहरूलाई कारवाही गर्नुपर्छ। त्यो नेकपा एमाले गर्छ। नेकपा एमाले प्रधानमन्त्री पनि हुनुहुन्छ अहिले, गरिरहेको छ, नदेखिएको हो क्या, गरिरहेको छ क्या।
कहिले गर्छ भन्ने कुरा हो।
कति भ्रष्टाचारीहरू चाहिँ मुद्दा परेको छ। सहकारी ठगेर 8,000 9,000 सहकारी पीडित के अरे पीडकहरू त जेलमा छन् त, अहिले कारवाही चलिरहेको छ त।
कोही नाम पारिदिनु न, नाम पारिदिनु न, पीडितले न्याय पायो त भन्ने कुरा, पैसा पायो फेरि त
पाउँछ पाउँछ, अब नपाएर त अहिले अध्ययन समिति बनाउँछ, के समिति बनाउँछ, भ्रष्टाचार गर्नेहरूलाई, अनियमितता गर्नेहरूलाई कानुनी कठ्यारामा ल्याएको छ।
फेरि अध्ययन समिति बनाउँदैछ सरकारले, फेरि बनाउँदैछ।
रवि लामिछाने जस्ताहरूलाई चाहिँ अहिले जे उसमा चाहिँ के भन्दाखेरि
जनताले न्याय पायो त भन्ने कुरा हो नि त। जनताले कहिले न्याय पाउँदैन? आफ्नै सम्पत्ति लुटिया छ, आफै न्याय पाउँदैन।
चलाइराखेको स्थिति छ होइन। धेरै चाहिँ सहकारी पीडकहरूलाई चाहिँ तपाईँको चाहिँ निक्षेप अनियमित गर्ने मान्छेहरूलाई चाहिँ पक्राउ गरेको स्थिति छ।
अब तैपनि जनताहरूको उहाँहरूले लानुभयो त संस्थामा बुझाउनु भयो, राख्नुभयो बर होइन, उहाँहरूको गल्ती केही छैन।
जनता रोएका रोएछन्, जनता रोएका रोएछन्। उहाँको के गल्ती त? उहाँको के दोष त?
गल्ती गर्ने मान्छेहरूलाई कारबाहीमा ल्याउनुपर्छ भनेर सरकार लागिरहेको छ त, सरकार लागिरहेको छ, लाग्छ।
यही हो भद्दा मजाको लोकतन्त्र चाहिँ। लोकतन्त्रमा नाममा चाहिँ नि
गलत गर्नेहरूलाई छोड्दैन, दण्डित हुन्छ।
बाटाहरू चाहिँ लुट गरिरहेका छन्।
म यति आह्वान गर्न चाहन्छु यो लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनबाट तपाईँहरू शान्त रहनुहोस्, ढुक्क रहनुहोस्। सरकारले अन्याय गर्नेलाई, अत्याचार गर्नेलाई, भ्रष्टाचार गर्नेलाई, शोषण गर्नेलाई, दमन गर्नेहरूलाई छोड्दैन, छोड्न हुँदैन। छोड्यो भने हाम्रा विरुद्धमा अरू मान्छे सल्कन्छन्। त्यसका निम्ति पनि आफ्नो विरासत जोगाउन, आफ्नो अस्तित्व जोगाउन होइन, त्यसका लागि पनि चाहिँ के भन्दा सरकार लाग्नुपर्छ मात्र होइन, लोकतन्त्रले सबैलाई न्याय दिनुपर्छ। लोकतन्त्रमा कसैलाई मास गर्नु हुँदैन।
अब तपाईँलाई सोधेँ मैले, थोरै पाटो फरक गरौँ।
ओके,
अब यो 8 महिनाको पेरिफेरीमा चाहिँ सरकारले ठ्याक्कै गरेका देखिने गरेका काम के के हुन् 8 महिनामा?
होइन त पहिलाको धेरै समस्या थियो तपाईँको कोभिड महामारीदेखि अहिलेसम्म आउनु न खगेन्द्रजी, त्यही खाल्डो भर्दा भर्दै तपाईँको पैसै छैन त, रकम नै छैन, रकम भर्खरै चाहिँ के भन्दा सङ्कलन हुँदैछ होइन।
म 8 महिनाको कुरा गर्दैछु, 8 महिनाको मात्र सोध्दैछु तपाईँलाई। के त्यो त के भर्नुभयो त भने किन भएन त, किन भएन त भन्ने कुरा हो नि त।
अहिले चाहिँ के भइरहेको छ भने ट्याक्स चाहिँ अलि वृद्धि भइरहेको स्थिति छ, चलायमान स्थिति छ होइन। तपाईँको चाहिँ सडकहरू बनिरहेको स्थिति छ छैन र, स्वास्थ्य संस्थाहरू बढिरहेको स्थिति छ, पर्यटन क्षेत्रमा विकास भइरहेको छ, के भएको छैन? सुशासन भ्रष्टाचारका विरुद्धमा सरकार लागिरहेको स्थिति छ। छैन छैन छैन, केही गरेको देख्नु छैन, अनि कहाँबाट छैन? सबै थोक काम भइरहेको छ, सुचारू भइरहेको छ।
एक दुईवटा घटना जोड्छु है,
तर के हो भने परिस्थिति अनुसार हाम्रो आर्थिक सङ्कटको कारणले खास सरकारले चाहे जस्तो भने जस्तो नेपाली जनताको आवश्यकता अनुसार काम गर्न नसकेको कुराहरू सत्य हो, यसलाई चाहिँ मान्नुपर्छ।
एक दुई घटना घटना जोड्छु। पृथ्वी सुब्बा गौनीले बोलेको चाहिँ संवाद, सञ्चार मन्त्रीले बोलेको संवाद।
अब यो व्यक्तिगत कुरातिर नजानु न, कसले के संवाद गर्नुभयो ल भन्नु न।
उहाँ सञ्चार मन्त्री कहाँ व्यक्ति हो त भने उहाँ त देशको अभिभावक हो नि त। मैले त्यही तपाईँलाई सोध्दैछु, थोरै अरूको बारेमा सोधेँ हो र मैले एउटा सामान्य नागरिकको बारेमा थोरै सोधेँ हो र उहाँ त देशको अभिभावक होइन, मन्त्री भइसके मान्छे अभिभावक हुँदैन।
सञ्चार मन्त्री हो
अनि भने उहाँले के बोल्दै हुनुहुन्छ भने चाहिँ सुशासनको पाटो हामी कमजोर भयौँ भन्ने उहाँले बोल्दै हुनुहुन्थ्यो।
मैले भनिसकेँ त, केही कमजोरीहरू छन् नि,
अब थोरै प्रश्न, 8 महिनामा धेरै प्रश्न हामीले उठायौँ। मैले थोरै प्रश्न पार्छु, त्यसपछि जवाब दिनु होला। 8 महिनामा धेरै प्रश्न उठायौँ, सेरादरबार गरे अनुसन्धान खै भनेर प्रश्न उठायौँ, त्यो कब्जा गर्यो भनेर माओवादी केसमा जोडिन्छ। अनि तपाईँहरू साथीहरू गणतन्त्रवादीहरू चाहिँ एक्लै अर्कोलाई छुट दिनुभयो होला। त्यही पार्टीका फेरि अध्यक्ष प्रचण्डले के बोल्दै हुनुहुन्थ्यो, गिरिबन्धु टी स्टेटमा चाहिँ अनुसन्धान गर्दा म ढल्या हो भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो होइन?
खोलौँ न। तपाईँको अघिल्लो समयमा पनि यो कुरा गरेको, सेरा दरबारका बारेमा मुद्दा हालौँ ल।
खै त भने
ए बाबा कस्तो हो खगेन्द्रजी, सेरा दरबारमा प्रचण्ड मुछिएका छ भने प्रचण्डलाई चाहिँ लोकतन्त्रले छोड्छ त?
तपाईँलाई म भन्दैछु, सदनमा उठेका विषय चाहिँ नि वैधानिक विषय हुँदैन।
उसलाई पक्रिनु पर्छ। ल, केपी शर्मा ओली नेकपा एमालेको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीका विरुद्धमा कसैलाई सप्रमाण उसले चाहिँ यति यति आर्थिक अनियमितता गरेको छ भन्ने प्रमाण छ भने यो देशमा न्यायालय छ, यो देशमा प्रशासन छ, उहाँलाई पनि
न्यायालयले के भनेको छ तपाईँले प्रश्न पार्नु न, न्यायालयले के भनेको छ, न्यायालयले के भनेको छ भने,
चाहिँ के भन्दा इन्भेस्टिगेसन हुन्छ, कारवाही गर्न सुरु गर्नु भनिसक्यो त।
न्यायालयले के भनेको छ भने प्रश्न हुनु छ। न्यायालयले के भनेको छ भने गिरिबन्धु टी स्टेटमा चाहिँ नि भएका घटनाक्रम अनुसन्धान गर भनेर चाहिँ नि भने होइन त, भने कार्यान्वयनले भने त भने खै त गरे यो सरकारले गर्नु पर्दैन।
के भन्यो? अनि गर्नु नि त, किन नगरेको? अनि किन नगरेको त? गर्नु नि त।
अब यस तपाईँहरूकै सरकार होइन भने यो मजाक गर्नु मिल्छ त भनेर गणतन्त्र।
कसले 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 छोडेको? गर्नु नि त कारबाही। केपी ओलीले मलाई कारबाही नगर कहीँ भनेको छ, तपाईँ सुन्नुभएको छ?
अनि उहाँकै हातमा सत्ता छैन, उहाँहरूले लाउनु पर्ने अनुसन्धान गर भनेर
होइन, सत्ताका विरुद्धमा चाहिँ प्रधानमन्त्रीका विरुद्धमा कानुन लाग्दैन?
त्यो तपाईँले सोध्दैछ त्यही भएर।
अख्तियार अनुसन्धान आयोग त के हेरेर बस्या त?
अनि एउटा विद्युतको महसुल तिर्दैन, उसलाई पनि छुट
विद्युत महसुल नतिरेर कहाँ छुट दिएको छ?
कति उठाउनु भयो तपाईँहरूले?
कहाँ छुट दिएको छ?
उद्योगपतिलाई छुट दिनु भएन, उठाउनु भयो तपाईँहरूले?
कहाँ छुट दिएको छ? उठाउने भनिरहेको छ त अनि।
कहिले उठाउनु? 8 महिनासम्म नउठाउने?
ए अनि उसले चाहिँ के भन्दाखेरि उसले के कुलमान घिसिङले भने जस्तो सबै डेडिकेटेड लाइनहरू काटेर उद्योग धन्दाका कल कारखानाका लाइन काटेर, सुन्नु, लाइन काटेर चाहिँ समाधान आउँछ त?
ए त्यसो भए जनता घरमा 3 महिनामा काट्ने तपाईँहरू, जनता घरमा 3 महिनामा काट्ने तपाईँहरू, त्यसो जनतालाई पनि फ्री गरिदिनु।
त्योभन्दा अगाडि चाहिँ किन नउठाएको त पैसा? ल केपी ओलीले त पैसा उठाउनु थियो भने अगाडि प्रचण्डले किन नउठाएको त?
त्यसो भए जनतालाई पनि फ्री गर्नुहोस् भन्दैछु म। जनताको 3 महिना किन लाइन काटिन्छ? जनता घरमा
कहिले काटिएको छ?
3 महिना लाइन काटिन्छ, कहिले काटेको कुरा होइन, त्यो हेर्नु न, प्रमाण हेर्नु न।
अहिले जनताको
गरिब जनता घरमा 3 महिना लाइन काटिन्छ त्यो महसुल तिरेन भने।
अहिले तपाईँको चाहिँ लाइन काट्ने स्थिति के हो भने त्यसमा पनि त प्रशासनिक निकायहरू छन्, त्यसले पनि चिट काट्छ, त्यो कति जेलसम्म कति बेलासम्म बुझाउँदाखेरि चाहिँ काटिने कति बेला नकाटिने भन्ने हुन्छ। त्यति बेला योभन्दा 2 4 4 5 वर्ष अगाडिको काण्ड हो त यो काण्ड।
अनि
किन चाहिँ केपी ओलीले चाहिँ कारवाही गरेन भन्दा अगाडिको प्रचण्डले किन नगरेको भन्ने प्रश्न आउँछ आउँदैन हौ?
यसरी थुपार्नु तपाईँहरूको के काम छ?
होइन, आउँछ आउँदैन त।
त्यसो प्रधान त किन बस्ने तपाईँहरू?
त्यसले गर्दा मैले के भनेको भने अहिले केपी शर्मा ओलीले भनेको कुरा के हो भने सबै चाहिँ के भन्दा लाइन चलाउनेहरू, चाहे उद्योग धन्दा हुन्, चाहे व्यक्ति हुन्, चाहे कुनै संस्था हुन्, सबैले तिर्नुपर्छ, कर तिर्नुपर्छ।
विगतमा गलत भने तपाईँलाई गलत गर्ने छुट छ त,
तर उद्योग धन्दा बन्द गरियो
कहिले तिर्ने भन्ने कुरा हो नि त।
भने, त्यहाँ खाइरहने रोजगार पाइरहने मान्छेहरू एक बेरोजगार बन्छ, दोस्रो उत्पादन घट्छ, तेस्रो चाहिँ के भन्दाखेरि झन् अर्को महामारी सिर्जना आउन सक्छ। स्थितिलाई रोकौँ, कारबाही गरौँ, तर के भने निश्चित मापदण्डमा ल्याएर के गल्ती भएको के गल्ती नभएको खोजेर कारबाही गरौँ भन्ने मात्रै हो, कारबाही गर्नु हुँदैन भनेको होइन।
10 वर्ष भइसक्यो नि त, 10 वर्ष अहिले सामान्य समय हो, यो 10 वर्षमा कति परिवर्तन हुन्छ?
त्यही त केपी ओली जिम्मेवार हो त यो सबै। अनि केपी ओलीको टाउका चाहिँ मुछ्न मिल्छ त?
ए पूर्व राजाले गरे भने तपाईँले चाहिँ दोष चाहिँ थुपार्न मिल्ने।
पूर्व राजा राजै छैनन् त्यहाँ, कहाँ पूर्व राजा?
मैले भन्न खोजेँ, तपाईँले अघि संवाद गर्दै हुनुहुन्थ्यो नि त, दोष चाहिँ अरूलाई दिने अनि तपाईँहरू सत्तामा हुँदाखेरि त हामीले सबै काम गर्ने त भन्ने मिल्छ त भने तपाईँ किन प्रधानमन्त्री बनाउनु भयो त्यसो भए केपी शर्मा ओलीलाई?
अहिले तपाईँ एउटा कुरा भन्नु त, तपाईँले म खुलासा गरिदिउँ, अहिले नेकपा एमालेको मात्रै सरकार छ
जनताको प्रधानमन्त्री होइन उहाँ। त्यसो भए बाणी चुणी हो, सबैको बाणी चुणी हो, त्यसमा हिसाब किताब बराबर भइरहेछ।
होइन? सुन होइन
त्यसो भए यसरी बुझ्ने आम जनताले
मात्रै छ, उसले आफूले चाहेको जस्तो कारबाही गर्न सक्छ।
गर्नु पर्दैन, नभए किन बस्नु, छोडिदिनुहोस् न तपाईँहरू, छोडिदिनुहोस् न त्यसो भए।
त्यहाँ त काङ्ग्रेस पनि छ, त्यहाँ त अरू त्यहाँ मधेसवादी दलहरू पनि छन्, सबैको चाहना इन्ट्रेस्टहरू के के छ त्यो कुरा के गरी बुझ्न सकिन्छ हामीले?
ए इन्ट्रेस्ट पनि तपाईँहरू चाहिँ बचाउनु पर्छ।
होला के के होला के छैन म जान्दिनँ, तर के हो भने केपी ओलीले चाहे जस्तो, नेकपा एमाले चाहे जस्तो कारवाही गर्न सक्ने चाहिँ के भन्दाखेरि डन्डा चलाउन सक्ने अवस्था छैन नि त। एकल निर्णय हुन्छ त त्यहाँ, एकल निर्णय हुँदैन नि त। त्यसले गर्दाखेरि नेकपा एमालेको मिसन 84 भन्ने छ नि, त्यो मिसन 84 पुरा होस् न त, बहुमत नेकपा एमाले आओस् न त, एकल ढङ्गले सरकार चलाओस् न त। कति मान्छे डोजर लाग्दा छन्, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? सारा चाहिँ तपाईँ भ्रष्टाचारीहरू, अपराधीहरू, शोषकहरू, सामन्तहरू सबै चिजलाई चाहिँ तह लाएर लोकतन्त्र यो है सुन्दर पक्ष भनेर नेकपा एमाले देखाउन चाहन्छ।
एक वर्ष अगाडि एमालेका नेतालाई
नेकपा एमाले त्यो गतिमा हिँडिरहेको छ। अहिले हामी जरा अभियानमा छौँ।
सोद्धाखेरि, पोखरा विमानस्थल किन चलेन भन्दाखेरि यही प्रश्न गर्दाखेरि तपाईँको नेताले के भन्थ्यो, यही संवादमा के भन्नुहुन्थ्यो भने हामी सरकारमा त हामी चलाइसकेका हुन्थ्यो नि भन्ने चाहिँ बहस गर्थ्यो कि जवाब दिन्थ्यो कि प्रचण्ड चाहिँ चलाइन्, हामीमाथि चाहिँ हामीलाई अपमान गर्नलाई त्यो काम भएन।
होइन
पोखरा विमानस्थल चल्यो तपाईँहरू 8 महिना हुँदाखेरि।
चल्छ, विविध कारणहरू त चल्छ, नचलेर के गर्छ? बनाएको छ त चल्दैन, चल्छ चल्छ, सबै अन्तर्राष्ट्रिय विमानस्थलहरू चल्छन्।
यो जनताले नजिकबाट हेरिरहेछन्, जनताले नजिकबाट हेरिरहेछन्। तपाईँहरू त निजगढ पनि मिलाउँदै हुनुहुन्छ।
अहिले भैरवा चल्दैन भने फेरि चल्न सुचारू गरेर तपाईँले मेरो अगाडि सम्बन्ध भैरवा कहिले चल्छ कहिले बन्द हुन्छ भनौँ न,
बन्द भइसक्यो त्यो पनि बन्द। त्यो किन चलाएको थाहा छ तपाईँलाई? त्यो किन चलाएको थाहा छ तपाईँलाई? एयरपोर्टमा काम हुँदै थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा काम भएपछि त्यहाँ चाहिँ केही उसलाई अपमान त्यहाँ चल्या हो, त्यो चल्या होइन नि, त्यो त त्यो डाइभर्सन हो, त्यसलाई डाइभर्सन भनिन्छ।
त्यही चल्छ। अब निरन्तरता पाउँछ। कस्तो तपाईँ डाइभर्सन भने पनि भयो, जे भने पनि आखिर चलेछ चले। त्यस हुनाले नचल्ने भन्ने चिज बनेका चिजहरू सबै चल्छन्। टावर पनि यहाँ तपाईँको चाहिँ व्हाइट टावर भन्थ्यो होइन, बालन शाहजी व्हाइट टावर भन्थ्यो होइन, यो व्हाइट टावरले महिना करोड पैसा चाहिँ राज्यका नाममा आइसकेको हो।
राज्यलाई घाटा भयो नि त। अनि चोभारको चाहिँ बन्दरगाह कहाँ छ आजभोलि? नाम नै सुनेको त।
त्यसो हुनाले जे विकास निर्माणका काम भएका छन् नि त्यसलाई हामीले त्यसले चाहिँ नजरअन्दाज नगरौँ, त्यसले हामीलाई चाहिँ बेनिफिट दिन्छ।
ब्याज तिर्नु एमाले त तिर्दैन होला नि त, त्यो ब्याज एमाले तिर्दैन होला नि त भन्नु खोज्छ। बनाइसकेपछि संरचनाको ब्याज कसले तिर्छ त? तपाईँले तिर्नुहुन्छ, एमाले तिर्छ? पोखराको विमानस्थलको चाहिँ ब्याज एमाले तिरिरहेको छ, राज्यले तिर्ने हो, जनताले तिर्ने हो,
त्यसैले तिर्छ। अब चाइनाले बनाएको छ, चाइनाले तिर्दै जान्छ त, के किन त्यस्तो डराउनु पर्ने छ? हामीले किन डराउनु? तपाईँ किन दिनुपर्छ त, नदिएर हुन्छ।
चाइनाले दिनुपर्ने होइन हामीले। अनि चाहिँ भैरवको चाहिँ विमानस्थलको ब्याज कसले तिर्छ? जनताले तिर्ने हो नि त।
बिस्तारै जे जे चाहिँ सम्झौता भएको छ, तपाईँको चाहिँ कन्ट्याक्ट भएको छ, त्यही अनुसार अगाडि बढ्छ कि। त्यसमा हामी चिन्ता नगरौँ, चिन्ता यसमा गरौँ कि त्यो चलोस्, सुन्दर ढङ्गले चलोस्, स्पष्ट ढङ्गले चलोस्, मान्छेले सहज सेवा सुविधा पाउन्, यतितिर हामी लागौँ।
झापाको विमानस्थल कसले तिर्ने हो त? हो, दुर्घटना यहीँनिर भन्नु खोजे, चलेन भन्ने कुरा प्रश्न हो कि
किन चलेन, कसो चलेन, चल्दैन थियो भने बनायो किन त? त्यत्रो चाहिने त्यत्रो चाहिँ विज्ञता छ नेपालीहरूले त चाहिएको त्यो विकास गरी अब चल्दैन भने चलाउनु पर्छ।
तपाईँहरूले नेपाली जनतालाई भारी बोकाउनु भयो त भन्नु खोजे, एमाले भारी बोकाएन।
भयो कहाँ भारी बोकाएको छ छैन, भारी बोक्दैन, त्यो हुन्छ, चल्छ। त्यसमा धेरै नजाउँ यतातिर। अब नयाँ ढङ्ग, नयाँ सोचतिर जाउँ, नयाँ चिन्तनतिर जाउँ, कसरी मुलुक बनाउने भन्नेतिर जाउँ। राज्य व्यवस्थामा चाहिँ के भन्दाखेरि यस्तो चाहिँ एउटा चाहिँ अस्पष्टताहरू, भ्रमहरू छरिरहेको स्थिति छ, निराशाहरू आइरहेको स्थिति छ होइन। यसलाई नियन्त्रण गरेर अगाडि बढौँ भन्नेतिर हामी लागौँ न, खालि यही भएन त्यही भएनतिर नलागौँ। अब हुन्छ भनेर लागौँ, अब बन्छ भनेर लागौँ न, अब गर्न सकिन्छ भनेर लागौँ न। लर्निङ बाई डुइङको सिद्धान्तको आधारमा अगाडि बढौँ त, किन के भएर हुँदैन?
हो, प्रश्न यहीँनिर त हो भने झापाबाट एकजना भर्खरको ठिटो चाहिँ काठमाडौँ आउँदाखेरि फाटेको चप्पलमा आउनु भएको थियो, यो प्रगति राम्रो भएको उहाँको लागि। तर अहिले चाहिँ नि त्योसँगै चाहिँ नि आम जनताको पनि एउटा सामान्य खालको चाहिँ हुन्छ नि 10 लाख पनि गाडीमा चढ्नु पाएको भयो भने तपाईँलाई हामी प्रश्न गर्दैन थियौँ। तर केपी म थोरै प्रश्न पार्नु दिनु, झापाबाट आएको चाहिँ केपी शर्मा ओलीको चाहिँ नि 7-8 करोड गाडी चढ्ने हैसियत हुने तपाईँहरूको गणतन्त्र भनेको त्यो सामूहिक विकास हो नि त।
अब यो
म थोरै प्रश्न पार्न दिनुहोस्, प्रचण्डकै कुरा गर्ने हो नातनी चाहिँ ब्रिटिसमा पढ्छिन् होइन, यो त सत्य नै होला नि त।
अब
कैयौँ माओवादी नेताहरू चाहिँ विदेशमा नेता पढ्छन्, तर गरिब जनताले दुई छाक खानको लागि भनेर चाहिँ कैयौँ जन्जिर पार गर्नु पऱ्यो।
को
प्रश्न यहाँनिर हो नि त, सामूहिक विकास खै त भएको भन्नु खोज्या हो नि त।
मैले अघि नै पनि एउटा इन्डेक्स मैले भने, मलाई मूर्ख नसम्झिनु, मैले इन्डेक्स दिए भएको त्यही भनेको। हिजो पञ्चायतको आखिरी कालमा 49% चाहिँ गरिबीका रेखामा 100मा 49जना गरिब थिए, उनीहरूलाई आधारभूत आवश्यकता पुरा हुँदैन थियो। अहिले 15% झरेको छ। त्यो ओली मात्रै होइन, प्रचण्ड मात्रै होइन, अरूको पनि विकास भइरहेको छ। कुरा यति के हो भने केपी शर्मा ओलीको सन्दर्भमा तपाईँले उठाउनु भएको भने उहाँको श्रीमती नै तपाईँको चाहिँ फर्स्ट क्लास अफिसर हो बैङ्कको, त्यतिको चाहिँ गर्न नसक्ने होइन।
जुनसुकै क्लासको अफिसर भयो भने 8 करोड गाडी किन्न सक्ने क्षमता हुँदैन।
सुन, काम गर्न नसक्ने त्यतिको।
प्रश्न हुनुहोस् यति कुरा नेपालमा।
अब 8 करोडको गाडी तपाईँ चढेको कहाँ देख्नु? व्यक्तिले किनेछ केपी शर्मा ओलीले होइन नि त सर।
3 करोडको जुत्ताको पनि कुरा आएको थियो त, 3 करोडको जुत्ता पनि घडीको कुरा आएको थियो, 3 करोड घडीको पनि कुरा आएको थियो, कम्बोडियाको पनि कुरा आएको छ त भने
कुराका पछि नलाग्नु न, कुराका पछि नलाग्नु क्या, कुराका पछि नलाग्नु क्या, उहाँले के गर्दै हुनुहुन्छ भन्ने पछि लाग्नुहोस्। उहाँको त्यतिको घर बनाउन सक्ने ल्यागत छ, त्यति मात्रै होइन, उहाँले राज्यका नाममा सारा सम्पत्ति ट्रस्टलाई दिनुभएको छ।
कम्बोडियामा अर्बौँ छ भने पनि आउँछ त।
उहाँ मरेका भोलिपल्ट यो चाहिँ कुभलो भनेको होइन, यसको चाहिँ अपशब्द प्रयोग गरेको होइन, त उहाँको मृत्युपछि, मृत्यु भएकै दिन तपाईँको त्यो सबै राज्यको नियन्त्रणमा आउँछ, त्यो उहाँले ट्रस्टलाई दिनुभएको छ। स्थिति त्यो कुरा बुझ्नु भएन। त्यसो हुनाले केपी ओलीले भ्रष्टाचार गरे, अनियमितता गरे भन्नेतिर हाम्रो ध्यान गएको पनि छैन, गर्नुभएको पनि छैन भन्ने छ होइन। भएको छ भने त कारवाही गर्दा भइहाल्यो, सबैलाई कारवाही हुन्छ भनेपछि अब यो खालि केपी ओलीको टी स्टेट, केपी ओलीका गाडी, केपी ओलीका घर, प्रचण्डका घरतिर नलाग्नु, उहाँहरू सुध्रिनु पर्ने ठाउँमा आत्मालोचना गर्दै, समीक्षा, आत्मसमीक्षा गर्दै हामी कहीँ चुक्यौँ कि, कहीँ झुक्यौँ कि, हाम्रो कहीँ गलत भयो कि भन्नेतिर उहाँहरू पनि जानुपर्छ। दलहरू सबै सप्रनुपर्छ, यो कुरा सत्य हो।
यो प्रश्न यही होइन, त्यो तपाईँले सोद्धा मैले प्रश्न यही होइन, उहाँहरूको चाहिँ सम्पत्तिको छानबिन हुनु हुँदैन, यही प्रश्न त हो नि तपाईँले सोधिरहेको मैले, अनि यो गलत प्रश्न हो त?
हजुर, हुनुपर्छ, होस् न त, सबैको गरौँ न, केपी ओलीको पनि गरौँ, तपाईँको पनि गरौँ, मेरो पनि गरौँ, सबैको एउटा संयन्त्र बनाउँ न। कसको सम्पत्ति कति थियो? हिजो चाहिँ खगेन्द्र विष्ट माउन्टेन टेलिभिजन चलाउँदाखेरिको अवस्था कस्तो थियो, उसको आर्थिक स्थिति, अब चलाउँदै गएर 10 वर्षपछि कति हुन्छ त्यसको पनि इन्भेस्टिगेसन गरौँ।
हो सोधै यहीँनिर त हो मैले, यो कुरा भइदियो भने मात्रै लोकतन्त्र बलियो हुन्छ, गणतन्त्र बलियो हुन्छ।
प्रत्येक जनता हो आइडी बनाउँ न त, होइन? प्रत्येक हो त्यति गरौँ। त्यो गर्ने पक्षमा छ ई मनीको सिस्टममा जाउँ, किन क्यास डाउन गर्नु पर्यो? अहिले त तपाईँको पाइरहन्छ नि त होइन, पर्याप्त चाहिँ ई ब्यालेन्स गर्न पाइयो, ई ट्रान्सपोर्ट गर्न पाइयो होइन त। यस्तो सिस्टमको विकास गरेर जाउँ, लोकतन्त्रलाई मजबुत बनाउँ, दह्रो बनाउँ भन्नेतिर हामी लागौँ। तर यो गरेन त्यो गरेन, यो भएन त्यो भएन भनेर मिडियामा पनि नबोलाउँ, किनभने मिडिया त शक्तिशाली हुन्छ कि, सारा भ्रम छर्नेतिर हामी नलागौँ होइन।
ए भरम छर्या भने यो सत्य होइन, त्यसो भरम हो यो।
सत्यता छ, असत्यता होइन। तर के भने मैले भनेको नेपाल बन्छ, नेपाल बनाउन सकिन्छ भन्ने चिन्तनतिर हामी लागौँ भन्ने मेरो कुरा हो।
यही टेलिभिजन हो, 62 63मा पनि भनौँ, त्यसपछिका चाहिँ कैयौँ संवादमा पनि केपी शर्मा ओलीको चाहिँ गुणगान गाएको पनि यस माउन्टेन संवादबाट भनौँ या चाहिँ माउन्टेनबाट चाहिँ प्रसारण भएका संवाद पनि सुनिन्छन्। फेरि हामी बाध्य भएर के प्रसारण गर्न बाध्य छौँ भने गणतन्त्रवादी नेताहरूमाथि चाहिँ गाली गलौज भएको पनि संवाद सुन्नु। हिजो त्यही ज्ञानेन्द्र शाहमाथि ज्ञानेन्द्र चोर देश हो भनेर चाहिँ संवाद सुनिन्थ्यो, अहिले सडकमा त्यही ज्ञानेलाई राजा हो देश बचाउने संवाद सुनिन्छ त हामीले के देखाउने, त्यही देखाउनु पर्ने होइन।
यो त्यहाँका युवाहरू कस्ता छन्, त्यहाँका लिडरहरू कस्ता छन् मलाई भनिदिउँ त। कमल थापाको स्थिति हर हालत बुझ्नुहोस् होइन, तपाईँको दुर्गा प्रसाईको बुझ्नुहोस्, राजेन्द्र लिङ्गदेनको सुन, राजेन्द्र लिङ्गदेनको कुरा बुझ्नुहोस्, जसले गणतन्त्रको खिर खान्छन् ल, गणतन्त्रको खिर खान्छन्, गणतन्त्रको पक्षलाई चाहिँ सकारात्मक मान्छन्, संविधान त चुनाव लड्छन्, मन्त्रीबाट मन्त्री पड्काउँछन्, अनि त्यही गणतन्त्रको विरोध गर्छन् त्यहाँ पर्तेर घर।
25 गतेको चाहिँ सभामा चाहिँ कमल थापा मात्र थिएन नि त, धेरै मान्छे थियो नि त त्यो सडकमा।
अर्को देशभरिको प्रसाई भन्ने जात छ नि झापाली, दुर्गा प्रसाई देशभरको बैङ्क ठग्छन्, पैसा लिन्छन्, केटालाई खुवाउँछन्, केटा उफार्छन्, यति हो।
तपाईँको प्रधानमन्त्रीको बारेमा पनि घटनाहरू बाहिर ल्याइदिन्छन्, ए हिन्दू सत्य।
म एउटा बाँदरे बुद्धि भन्छ क्या, एउटा बाँदरे बुद्धि भन्छ। म भनौँ 2 मिनटमा एउटा कथा, एक दिन म एक दिन कथा, एउटा कथा भनिदिन्छु है त।
कम्बोडियामा चाहिँ अर्बौँ छ भने पनि ल्याउने त दुर्गा प्रसाई हो नि त बाहिर।
अहिले राजा उचाल्दैछन् कि, त्यही भएर म एउटा भनिदिन्छु एउटा सानो कि क्लिप्स, एउटा सानो बाँदरे बुद्धि भन्ने हाम्रो कहावत छ नि गाउँमा होइन। के हो बाँदरे बुद्धि तपाईँलाई याद छ? के भएछ भने एक दिन साहु घर मालिकले चाहिँ उपयुक्त स्याहार सुसार गर्ने मान्छे चाहिएको रहेछ उसलाई। अब मान्छेले उपयुक्त गर्दैन भन्ने उसलाई अचम्म लागेको छ कि त्यस्तो जागेछ। अनि बाँदर देखेछ, यो बाँदरले पो मलाई साह्रै स्याहार गर्छ होला हौ भनेर बाँदर बोलाएछ। अनि बाँदरलाई भनेछ, हेर आज मलाई अत्यन्तै घाममा सुतौँ सुतौँ लागेको छ, मलाई चाहिँ तिमीले विभिन्न झिँगाहरू, किराहरू, फट्याङ्ग्राहरू, कुकुरहरू सारा आएर मलाई टोक्न सक्छन्, त्यस हुनाले तिमी स्वामी भक्त छौ, मालिक भक्त छौ, बाँदर तिमी यहाँ बसेर मलाई चाहिँ हेर है, ल म सकिहालेँ भनेर भनेछ।
यसलाई छोटकरीमा भन्नु होला, हामीसँग टाइम कम छ।
अब त स्वामी भक्त हो, अनुशासित हो, मर्यादित हो। हुन्छ मालिक साहब, म तपाईँको चाहिँ साह्रै चाहिँ स्याहार गर्छु, हेर्छु, स्याहार गर्छु भनेर भनेछ। अनि मालिक भक्लक्क सुत्नुभयो। सुतिसकेपछि उताबाट 4-5वटा झिँगा आएछन्, कोही काना बस्छन्, कोही नाका बस्छन्, कोही आँखा बस्छन्, कोही ओठा बस्छन्। ऊ धपाउँछ पुच्छरले, हा गर्छ, झिँगा त जान्छन् नि त, जान्छन्। मस्त निदाइरहेको ऊमाथि निरन्तर आएको आएकै गर्छन्, आएको आएकै गर्छन्। उसलाई साह्रै दिक्क लागेछ कि अब दिक्क लाग्यो त कति हो त ऊ गर्ने त भनेर दिक्क लागेछ। पाली पोषित पनि गरेछ, यसको राम्रै काम गर्ने भयो भनेपछि अब मालिकको त साह्रै अप्ठ्यारो पार्ने भयो, झिँगो पो काट्छु भन्ने बुद्धि पलाएछ क्या, बाँदरे बुद्धि। अब झिँगो काट्छु भन्ने त भित्र गएर ठुलो तरबार लिएर आएछ। तरबार लिएर आएर आएपछि उताबाट झिँगा त आइहाल्यो, हेर्नुहोस् वरिपरि झिँगा त घुमिरहेको छ, यहाँ मालिकका नाक त बसिरहेछ। अनि ठ्याक्कसितले झिँगा आएर बसेछन्। अब यसलाई चाहिँ दाउरमा काट्नु पऱ्यो भनेर ज्याम्म खुकुरीले छ्याप्प हानेको, त्यसको झोकको त हावाले झिँगा जति सबै गइ गए, भागी गए, झिँगा बाँचे, तर मालिकको चाहिँ नाक काटिएछ र मृत्यु भएछ। अब अहिले राजाले मलाई यिनीहरूले चाहिँ सेवा गर्छन्, राजा भक्ति हुन् भनेर दुर्गा प्रसाई, कमल थापा, राजेन्द्र लिङ्गदेनलाई जो उचालिरहेका छन् नि, बरा कठै बरा, म कठै बरा भन्छु, ज्ञानेन्द्र अघिको मालिक बनाउँछन् यिनीहरूले। त्यसो हुनाले नागार्जुनमा इमान्दारपूर्वक बस्नु, अनुशासितपूर्वक बस्नु। नेपाली जनता, नेपालका राजनीतिक दल यति सद्भावपूर्ण व्यवहार गर्छन् कि अघि तपाईँ बङ्गलादेशको उदाहरण दिँदै हुनुहुन्थ्यो नि, बङ्गलादेशका शासक भएका छन्, कयौँ ठाउँका राजाहरू राज्य सत्ता समाप्त भएपछि भएका छन्, अन्तर्राष्ट्रियमा जानु परेको छ।
नेताहरू पनि त लखटिया छन् नि, नेताहरू पनि लखटिया छन् नि, बङ्गलादेशमा नेताहरू लखटिया होइन, तपाईँहरू सतर्क हुनु नि त्यसो भए।
तर जान्छन्, म भन्छु शासकहरू, मैले शासक, त्यसो हुनाले राजा ज्ञानेन्द्र इमान्दारपूर्वक बसेर राज्यले दिएको जुन एउटा चाहिँ मापदण्ड छ त्यो सेवा सुविधा लिइराख्नु, त्यो सेवा सुविधा खाएर चुपा लगाएर बस्नु, चुपा लगाएर बस्नु होइन भने राजनीतिक दल मिलेर त्यो नागार्जुनबाट पनि हटाइदिनेछन्।
हस्, मैले टुङ्गेँ
त्यही भएकोले यो चेत राजामा होस्, बाँदरे बुद्धि भएका मान्छेहरूको पछि राजा हुँ भनेर नलाग्नु। कुनै पनि हालतमा, कुनै पनि हालतमा राज संस्था फिर्किनेवाला छैन र तिमी राजा हुनेवाला छैन। मैले यति अनुरोध गर्न कुनै हालतमा मैले भनिसकेँ,
भाइ त फर्केर तपाईँहरूको भागा पर्छ होला नि त्यसो भए। ल ठिकै छ, यहीँ टुङ्गेँ मैले
यदि राजा फर्किन्छन् भने मेरा बाबा 45 सालमा, मेरा बाबा 45 सालमा खस्नु भएको, मेरा बाबा फर्किनुपर्छ ऊ फर्किनको लागि, बुझ्नुभयो?
यो तपाईँहरूलाई आरोप, यो मैले तपाईँलाई किन सोधेँ भने बाहिर चाहिँ के छ भने पूर्व राजा चाहिँ फेरि राजा बन्ने भन्ने हिसाबले सबै डरिसके नेताहरू गणतन्त्रवादी चाहिँ बाहिर संवाद आएर तपाईँलाई सोधिहालेँ मैले।
असम्भव खेती नगर्नु। मैले भने बाँदरे बुद्धि भएकाहरूलाई हातमा लिएर राजतन्त्र फर्कन्छ, सम्भव छ?
हस्, मैले यो संवाद यहीँ टुङ्गेँ, यो संवाद यहीँ टुङ्गेँ।
असम्भव खेती नगर्नु।
यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा वर्तमान सरकारको 8 महिनाको काम कर्मलाई कसरी हेर्ने त, कति प्रगति भयो भन्ने पाटोमा संवाद गऱ्यौँ। वर्तमान अवस्थामा देखेका यो चुनौतीको पाटो पनि हामीले चिरफार गऱ्यौँ। व्यवस्था बलियो हुनुको लागि हामी सबै सुशासन प्रतिबद्ध हुनुपर्छ, जनताले त्यसको अनुभूति पनि गर्नुपर्छ। यदि त्यो जनताले अनुभूति गर्न पाएन भने, जनता आक्रोशित भएन भने त्यसको चाहिँ जिम्मेवारी नेताहरूले नै लिनुपर्छ या पूर्व राजाले लिनुपर्छ। जनताले सकुन पाउनुपर्छ। लामो समयदेखि सङ्घर्ष गरी कुनै पनि व्यवस्थामा जनता सकुन बन्न सकेनन्। आजको गम्भीर प्रश्न यही हो, को आउँछ को जान्छ जनताको महत्त्वपूर्ण विषय होइन, तर जनताले सुशासन पाउनुपर्छ, विकास पाउनुपर्छ, आर्थिक क्रान्ति पाउनुपर्छ। यो पाठमा चाहिँ नि नेता सरकार सबै एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचारबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।